आदर गर्नुपर्छ। यसो गर्यो भने त्यो आदर चाहिँ परमेश्वरलाई हुन जान्छ। यो कुरा हामीले जीवनमा सिक्नुपर्छ। हुनसक्छ हामी कुनै जग्गामा जान्छौँ, त्यहाँ परमेश्वरको वचन बोल्ने साधारण प्रकारको होला, सुन्नेहरूको जतिको स्तर पनि नभएको त्यो जग्गामा उभिएला, तर जसले बुझेको छ त्यो समयलाई उसले आदर दिन्छ। किनभने परमेश्वरको वचनको लागि, किनभने परमेश्वरको वचनलाई परमेश्वरले पनि आफ्नो सारा नामहरूभन्दा पनि उच्च स्थान उहाँले दिनुभएको छ। परमेश्वरको वचन त्यस्तो हो। अनि जसले व्यक्तिगत जीवनमा परमेश्वरको वचनलाई आदर दिन्छ नि, जिन्दगीमा आनन्द चाहिँ उसको हुनेवाला छ है, शान्ति उसको हुनेवाला छ, स्वर्गीय कुराहरू उसको हुनेवाला छ। परमेश्वरको वचनलाई उसले आदर दिएको कारणले गर्दा, परमेश्वरको वचन सुन्ने उसको चाहना भएको कारणले गर्दा, परमेश्वरको वचनमा उसको सोच्ने आदत भएको कारणले गर्दा, परमेश्वरको वचनमा उसले विचार गर्ने उसको स्वभाव भएको कारणले गर्दा, परमेश्वरको वचनलाई पढ्ने, परमेश्वरको वचनलाई बुझ्ने उसको आदत भएको कारणले गर्दाखेरि त्यो स्वर्गीय कुराहरू उसको हुन सक्छ यसै पृथ्वीमा। अनि ऊ व्यक्तिगत जीवनमा रमाउन सक्छ। यसै कारण भौतिक कुराहरूमा प्रियहरू हो रमाहट छ, तर त्यसमा चाहिँ अधुरो रमाहट मात्रै छ। भौतिक कुराहरू भनेको हामीले आँखाले देखेका कुराहरू जो पनि छ, जति पनि हामीले आँखाले देखेका कुराहरू छन्, भौतिक कुराहरू हुन्। हामीले मेहनत परिश्रम गरेर ती प्राप्त गरेका छौँ या हामीलाई कसैले दिएर ती कुराहरू हाम्रा भएका छन्, ती भौतिक कुराहरू। त्यसमा आनन्द छ, शान्ति छ, खुसी छ, हाम्रा आवश्यकताहरू पुरा हुन्छन्, तर त्यसमा परिपूर्णता चाहिँ छैन है। परिपूर्णता चाहिँ स्वर्गबाट मात्रै छ। माथिबाट पाएका कुरामा मात्रै हामी सन्तुष्ट हुन सक्छौँ, हामी तृप्ति हुन सक्छौँ। यसै कारणले गर्दा परमेश्वरले हामीलाई वचन दिनुभएको छ है। परमेश्वरको वचन हामीले सुन्नुपर्छ। हामीलाई थाहा छ, जसले परमेश्वरको वचन सुन्छन्, जसले परमेश्वरको वचन पढ्छन्, जसले परमेश्वरको वचन पालन गर्छन्, तिनीहरू धन्यको भनेर बताएको छ। ब्लेसेड भनिकन बताइएको छ, तिनीहरू आशिषित भनिकन बताइएको छ। प्रियहरू, के आज हामीले बिहानी पख परमेश्वरले देख्न दिनुभयो? के तपाईँहरूले परमेश्वरको वचन पढ्नुभयो? आज बिहानी पख तपाईँले परमेश्वरको वचन पढिकन आउनुभयो? यदि व्यक्तिगत हिसाबमा परमेश्वरको वचन पढ्नु भएन भनेदेखि तपाईँले परमेश्वरको वचनलाई अनादर गर्नुभयो। त्यो भन्नुको मतलब मैले परमेश्वरको वचन नपढ्दा के हुन्छ भन्न खोजेको। खासमा परमेश्वरको वचनभन्दा बलवान त मै हुँ, परमेश्वरको वचन मैले किन पढिरहनु पर्छ? के व्यक्तिगत हिसाबमा परमेश्वरको वचन पढ्ने तपाईँको लागि समय छ? तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको वचन पढ्ने तपाईँको जो पाठ छ, नयाँ नियम पुरानो नियम दुई खण्डमा बाँडिएको छ। परमेश्वरले समय विभिन्न खण्डमा बाँड्नु भएको छ, दिन र रात। परमेश्वरको वचन पनि है दुई भागमा बाँडिएको छ, पुरानो नियम र नयाँ नियम भनिकन। यसै कारण मेरो जीवनको चाहिँ नियम छ, बिहानी पखलाई म नयाँ नियम भनिकन बताउँछु, अनि म बिहानी पख म नयाँ नियम पढ्ने गर्छु। बेलुकी पखलाई पुरानो नियम, अब आराम गर्ने हो, मुर्दा जस्तो हुने हो अब एकछिनमा है, अनि म त्यसलाई पुरानो नियम है व्यवस्था परमेश्वरको वचनलाई म बेलुकी पख पढ्ने गर्छु। यो आज हामीले व्यक्तिगत हिसाबमा, किनभने परमेश्वरले हामी एक एकजनालाई दिमाग दिनुभएको छ, एक एकजनालाई हृदय दिनुभएको छ कि परमेश्वरको वचनलाई हामीले कस्तो प्रकारले बुझ्ने, कस्तो प्रकारले सोच्ने, खालि अर्काले बुझाएको मात्रै बुझिरहने है, हामी आफै आफ चाहिँ कसरी बुझ्ने परमेश्वरको वचनलाई। प्रियहरू हो, आज परमेश्वरको वचनले चाहिँ मलाई जाँच्छ, मेरो परिवारलाई जाँच्दछ, मण्डलीलाई जाँच्दछ, सारा संसारलाई, राजा होस्, शासक होस्, चाहे राष्ट्रपति, प्रधानमन्त्री, राज्यपाल, मुख्यमन्त्री, एउटा माग्नेलाई पनि, माग्नेको लागि पनि परमेश्वरको वचन आवश्यक छ। यसै कारणले गर्दाखेरि है सारा थोकहरू सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँले है परमेश्वरको वचनले यसो भन्दछ। यसै कारण परमेश्वरको वचनमाथि हाम्रो विश्वास छ है। अनि विश्वास सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, कसैको यति ठुलो विश्वास हुन्छ, कसैको सानो विश्वास पनि हुन्छ, निम्न लागेको बत्ती जस्तो कसैको विश्वास हुन्छ है। यहाँ कतिजना सायद आउनु भएको छ होला, भए विश्वासै पनि छैन कि। कसैले जाउँ भने जान्छु, मेरो मिल्ने साथीले भनेको त्यस्तो प्रकारले पनि आएको हुनसक्छ। तर साथीले एउटा राम्रो जग्गामा लगेको कारणले गर्दाखेरि परमेश्वरले अनुग्रह गर्नुभयो भनेदेखि है, उसमा त्यो विश्वास है, नभएको विश्वास पनि परमेश्वरको अनुग्रहमा हालिदिनुहुन्छ उसको हृदयमा, अनि बढ्दै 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 जान सक्छ। त्यो कुरा चाहिँ उसको जिन्दगीमा एउटा अनुभव हुनसक्छ एक दिन। त्यस कारणले गर्दाखेरि हामी है एउटा खण्ड प्रभु येशू मसीहले भन्नुभयो, त्यो खण्ड पढ्नुभन्दा अगाडि हामी सबैजना मिलिकन सहायताको निम्ति छोटो प्रार्थना गर्नेछौँ। प्रेमी स्वर्गीय पिता, मुक्तिदाता प्रभु येशू मसीहको नाममा हामी तपाईँको चरणमा आउँछौँ। धन्यवाद समयको लागि, मेरो व्यक्तिगत जीवन, परिवार प्रभु, संसार, पृथ्वी, आज हाम्रो समाज छ, गाउँ सहर छ, राज्य, देश, संसार, पृथ्वी छ। हामी सबैलाई चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ, किनभने हाम्रो दिमाग सीमित छ, हृदय सीमित छ। तरै पनि हे परमेश्वर, तपाईँले हामीलाई यो अवसर मौका दिनुभयो। यो मण्डलीको बनावटको निम्ति हो, परिपूर्णताको निम्ति हो। तपाईँले हामीलाई यो समय र अवसर मौका तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यसरी मण्डलीमा प्रभु तपाईँले मलाई तपाईँको अनुग्रहमा बोलाउनु भएको कारण, मलाई ल्याउनु भएको कारण, यो सम्बन्धमा राख्नु भएको कारण प्रभु, आज मण्डलीबाट यसरी मण्डलीको निम्ति नै प्रभु आदेश भएको कारणले गर्दा प्रभु, म एउटा सानो अङ्ग तपाईँका जनहरूको अगाडि खडा भइरहेको छु। तपाईँले मलाई सहायता गर्नुहोस्। यो समय मलाई, हामीलाई तपाईँले दिनुभएको हो प्रभु। तपाईँले हामीलाई आशिष दिन चाहनुभएको छ, सल्लाह दिन चाहनुभएको छ, सुझाव दिन चाहनुभएको छ। अन्धकारले भरिएको संसारमा, हारले भरिएको संसारमा, एउटा नाश हुन लागेको संसारमा प्रभु तपाईँले हामीलाई प्रभु आशा दिन चाहनुभएको छ, बल दिन चाहनुभएको छ, शान्ति, आनन्द, खुसी, प्रसन्नता दिन तपाईँले चाहनुभएको छ। हामीलाई जिन्दगीको जुनै पनि अवस्थामा त्यो रमाहट दिन चाहनुभएको छ प्रभु। हामी कुनामा बस्दा पनि हामीलाई त्यो विजयको अनुभव तपाईँले दिन सक्नुहुन्छ, हामीलाई आनन्दित तुल्याउन सक्नुहुन्छ, तपाईँको शान्तिले हामीलाई भर्न सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। मण्डलीमा वृद्धहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सेवक सेविकाहरू हुनुहुन्छ प्रभु। आज यहाँनिर कति बुजुर्गहरू छन्, साना नानीहरू छन्, युवाहरू छन्, जवानहरू छन् प्रभु, कोही रोगी बिमारीहरू छन् प्रभु। यसरी यो सबै कुरामाथि तपाईँको अनुग्रह रहोस्। हाम्रो आवश्यकता घटी कमी तपाईँ जान्नुहुन्छ प्रभु। म एउटा दुर्बल कमजोर मान्छे, अयोग्य मान्छे हुँ प्रभु। जति तपाईँलाई आदर गर्नुपर्ने, तपाईँलाई जसरी पुकार गर्नुपर्ने, तपाईँको आराधना उपासना जसरी गर्नुपर्ने, तपाईँको वचन जसरी पढ्नुपर्ने, जति पढ्नुपर्ने त्यति पनि पढ्न नसक्ने मान्छे, त्यति बुझ्न नसक्ने मान्छे प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँ आज बोल्नुभयो भने प्रभु म केही कुरा पाउन सक्छु, हामी केही कुरा पाउन सक्छु प्रभु। म यहाँ बोलेर अरूलाई बलियो बनाउने होइन प्रभु। आज तपाईँ बोल्नुभयो भनेदेखि मेरो आवश्यकता घटी कमी हुन्छ प्रभु, मेरा जरुरत कुराहरू पुरा हुन सक्छ, म आफै केही अनुभव गर्न सक्छु प्रभु, म अनि अगाडि बढ्न सक्छु प्रभु। मैले तपाईँबाट केही पाइनँ भने अरूले के पाउन सक्छन् प्रभु? यसै कारण तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रार्थना तपाईँसँग छ। अन्धकारको हामी चाहना गर्दछौँ। हे परमेश्वर, तपाईँमा विजय छ, हाम्रा मुक्तिदाता प्रभु येशू मसीहमा विजय छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। स्वर्गबाट तपाईँले आफ्नो पुत्र हाम्रो मुक्तिदाता प्रभु येशू मसीहलाई तपाईँले पठाउनु भयो। कलवरी क्रुसमा आफ्नो सबै रगत उहाँले बहाइदिनु भयो। उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्गतिर जानुभयो, जसको प्रतिज्ञा छ, हेर म चाँडै आउँछु। तपाईँको जिउँदो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु, हामी केही समय तपाईँको वचन पढ्न लागिरहेका छौँ। प्रभु, तपाईँको वचन पढाइमा आशिष दिनुहोस्। मेरा दुर्बलता कमजोरता, हाम्रा दुर्बलता कमजोरता क्षमा गर्नुहोस् प्रभु। यूहन्ना 14:26 तपाईँले पुरा गर्नुहोस्। यशायाह 45:2 पद तपाईँले पुरा गर्नुहोस् प्रभु। सबै कुरामा तपाईँको दया, अनुग्रह, कृपा चाहना गर्दै, तपाईँको सहायताको आशा गर्दै बिन्ती धन्यवाद मुक्तिदाता प्रभु येशू मसीहकै नाममा सुने, ग्रहण गर्नुहोस्।
आमेन।
लुका 6 अध्यायको 46 पद। सबैजनाले पढौँ है। लुका 6 अध्याय 46 पद हो। हामीले बाइबल पनि छिट्टो पल्टाउने सक्यौँ भने चाहिँ राम्रो हो है, किनभने बाइबल पल्टाउनु पनि त समय नै लाग्छ हो। छिटो पल्टायो भने छिटो पढ्न सकिन्छ। लुका 6 अध्याय 46 है। पल्टाइसक्नु भयो? लुका 6 अध्याय 46 पद। अझै पनि पल्टिसकेको छैन, आवाज आउँदैछ। लुका 6 अध्याय 46 पल्टिसक्यो। अनि तपाईँहरू जतिजनाले पढ्न सक्नुहुन्न, बाइबल बन्द गरेर राखेको राम्रो। यो पनि मेरोबाट सुझाव है। जतिजनाले पढ्न सक्नुहुन्न, फेरि यस्तो नि, हामीलाई त नि शैतानको नामहरूमध्ये एउटा नाम के हो? भरमाउनेवाला हो, धोका दिनेवाला हो। तपाईँहरू कतिजनाले यस्तो लाग्छ, यति राम्रो लुगा लगाएर आएको छु, बाइबल पनि खोलिनँ भने त अनपढ भन्छन् भन्ने। फेरि हेर्नुहोस् त, त्यो भित्र त्यो शत्रुले हालिदिन्छ त्यस्तो। हेर्नुहोस् त, यस्तो लुगा लगाएर आएको छु अनि यसो पल्टाएको जस्तो गऱ्यो भने त पढेको रहेछ भन्छन् नि त। हेर्नुहोस् त, कसलाई धोका दिएको हो त्यो? आफूलाई होइन है? त्यसै कारण त परमेश्वरले भित्र जस्तो छ बाहिर पनि त्यस्तै चाहनुहुन्छ। बाहिर चाहिँ टलक्क बनाउँछ, भित्र चाहिँ हेरि नसक्नु छ भन्नुभयो नि त प्रभु येशू मसीह। हो, त्यस्तो हुँदैन। बाइबल पढ्न जान्नुहुन्न, थपक्कै बन्द गर्नुहोस् अनि कान खुल्ला गर्नुहोस्, नत्र भने पढ्न पनि जान्नुहुन्न, आँखा त्यहाँ जान्छ, आँखा गएपछि कानलाई पनि डिस्टर्ब भयो त्यहाँदेखि। हेर्नुहोस् त, त्यसै कारण तपाईँहरू कोही पढ्न सक्नुहुन्न भनेदेखि बाइबल तपाईँले खोलेर नपल्टाउनु, छेउकोलाई डिस्टर्ब पनि हुन्छ। बुझ्नुभयो? मेरोबाट सुझाव तपाईँहरूलाई, कान खोलिदिनुहोस् है। तपाईँको आँखाले सक्नुहुन्न त तपाईँको कान खोलिदिनुहोस् न। कतिजना अन्धाहरू हुन्छन् कि म छक्कै पर्छु उनीहरूको स्मरण शक्ति देखेर। मेरो लागि चुनौती हुन्छ, म त्यति याद गर्न सक्दिनँ, तर उनीहरूले त्यति याद गर्छन्। छक्कै पर्छु उनीहरूले गीतहरू गाएको सुनेर। अनि म त गीत अगाडि राखेर मात्रै म त भन्न सक्छु होइन, गीत गाउन सक्छु गीतको किताब खोलेर मात्रै। उनीहरूलाई त गीतको किताबै खोल्नु पर्दैन। भनेपछि आँखा नभए पनि उनीहरूको कान चाहिँ भएको कारणले गर्दा है दिमाग कस्तो राम्रो हेर्नुहोस् त। तर हामीले त देखाउनुको लागि नि आँखा पनि खोल्छौँ कि अनि पल्टाइदिन्छौँ, अनि हाम्रो त्यो भएको दिमाग पनि हुन्छ अझै कमजोर भएर जान्छ है। यस कारणले गर्दाखेरि हामी पढ्न जान्दैनौँ त बाइबल छ्याप्पै बन्द गरिदिनुहोस्। यहाँबाट के के जसले उभिएर भन्छन् त्यो कुरा सुन्नुहोस् त, त्यसबाट तपाईँले आशिष पाउनुहुन्छ हो। यस कारणले गर्दा अब हामी 6 अध्यायको 46 पद सबैजनाले एकैचोटि पढ्नेछौँ। सुरु गरौँ। अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ? हो। अब 47 देखि मै पढ्ने ल। जो कोही मकहाँ आउँछ अनि मेरा वचनहरू सुन्छ र तिनलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो म तिमीहरूलाई देखाउने छु। ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो। अनि जब बाढी चल्यो तब त्यस घरलाई भेलले खुबै जोरले हान्यो, तर त्यसलाई हल्लाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। तर जसले सुन्छ र पालन गर्दैन त्यो चाहिँ त्यो मानिस जस्तो हो जसले जग बिना माटोमाथि घर बनायो, जसलाई भेलले खुबै जोरले हानेर तुरुन्तै त्यो ढल्यो, अनि त्यस घरको बर्बादी ठुलो भयो। परमेश्वरको वचन पालन गर्नेलाई त चट्टानमाथि बनाइएको घरसँग तुलना गरियो। तर परमेश्वरको वचन त सुनेको पनि हो, परमेश्वरको वचन पढेको पनि हो, तर जीवनमा पालन चाहिँ छैन भने त घर त उसको रहेछ तर बलुवामाथि रहेछ। अनि आँधी तुफान भेलले चाहिँ है एक दिन टेस्ट गर्नेवाला छ है। अनि टेस्ट गर्दाखेरि चाहिँ अब बर्बाद हुने हो कि नहुने खालको हो है। हाम्रो जिन्दगीमा पनि धेरै प्रकारको आउँछ नि, दिन प्रतिदिन जीवनमा कोही बेला आँधी आउँछ, कोही बेला तुफान आउँछ, कोही बेला आफै आफ आफ्नो जीवनमा आउँछ कस्ता कस्ता विचारहरू, कोही बेला कसैले सुनाइदिन्छन्, कोही बेला हाम्रो आँखाले देखाइदिन्छ आँधी तुफानहरू विभिन्न प्रकारको है। आँधी र तुफान कोही बेला हाम्रो आँखाबाट पस्छ, कोही बेला हाम्रो कानबाट पस्छ। कान र आँखाबाट आँधी तुफान पसेपछि के हुन्छ? दिमाग पनि खलबल हुन्छ, हो, हृदय पनि ढलफल हुन्छ, अनि त्यो घर टिक्नु साह्रो पर्छ, हो। आँधी र तुफान आँखा र कानबाट पस्छ, हो, अनि हाम्रो दिमागलाई गडबड बनाइदिन्छ। दिमागले जस्तो सोच्नुपर्ने त्यस्तो सोच्नु सक्दैन, हृदयले जस्तो योजना गर्नुपर्ने त्यस्तो गर्नै सक्दैन, किनभने आँधी र तुफानले आक्रमण गरेको छ है। जबसम्म त्यो घरको सम्बन्ध चट्टानसँग हुँदैन तबसम्म ऊ ढलफल हुन्छ, ऊ लड्न सक्छ, ऊ गिर्न सक्छ। त्यस कारणले गर्दा प्रभु येशू मसीहले कति सफासँगले भनिदिनु भयो, जसले मैले भनेको कुरा सुन्छ र पालन गर्छ, म त्यो मान्छेसँग तुलना गर्छु जसको सम्बन्ध चट्टानसँग छ। जुन चट्टान चाहिँ परमेश्वर हुनुहुन्छ, जो अनन्तको चट्टान हुनुहुन्छ, अनि त्यो परमेश्वर त्यो चट्टानसँग सम्बन्ध गराउने चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। त्यसै कारणले गर्दा त्यो चट्टान जो स्वर्गमा हुनुहुन्छ उहाँलाई कसरी तपाईँ र मैले सोचिरहेका छौँ? अनि प्रभु येशू मसीह त्यो चट्टानसँग हामी सानो सानो ढुङ्गालाई जोड्ने माध्यम हुनुहुन्छ है। अनि हामीले प्रभु येशू मसीहलाई कसरी सोचिरहेका छौँ है, कसरी बुझिरहेका छौँ हामीले? यस कारणले गर्दाखेरि प्रियहरू, हामी आफै आफ त्यो घर हौँ, हामीले घर बनाइरहेका छौँ, तर प्रियहरू हामी आफै आफ अनन्तका घर हौँ, हामी आफै आफै घर हौँ। आज घर बनाउँदा धेरै प्रकारको हामीले सामना गर्नुपर्छ, धेरै अनुभवमा गइकन जानुपर्छ। घर बनाउँदा हामी होसियार भएन भने अल्ली भएको छिटै सकिन्छ, छिटै सकिन्छ है। अनि प्रियहरू, घर बनाउँदाखेरि एउटा नेपालीमा भनाइ छ, मन नपरेको मान्छे शत्रु छ भने चाहिँ यसले घर बनाउनु परोस् भन्नु अरे। मैले कसैले भनेको सुनेको, त्यसको मतलब जसले घर हामी बनाउँदैछौँ है, अनुभव थाहा छ नि है, कति साह्रो पर्छ। यसै कारण हाम्रो दिमाग र हृदयलाई चाहिँ खलबलिनु चाहिँ दिनु हुँदैन है। प्रभुको चरणमा गइहाल्नुपर्छ, प्रभुको वचन पढिहाल्नुपर्छ, प्रभुलाई धन्यवाद दिइहाल्नुपर्छ। प्रभु सब कुछ गर्नेवाला चाहिँ तपाईँ हुनुहुन्छ है, तपाईँले सहायता गर्नुहोस् भनिहाल्नुपर्छ। नत्र त्यही घरले हामीलाई लडाउला, क्षणिक घरले यो अनन्तको घरलाई लडाउला है। हाम्रो यो संसारमा बस्ने घर सुन्दर र मजबुत बनाउँछु भन्दा भन्दै हाम्रो अनन्त जुन पनि आफै घर हौँ, आफै लडाइ पठाइएला, आफैलाई बर्बाद गरी पठाइएला। त्यस कारणले गर्दाखेरि प्रभु येशू मसीहले है यो संसारमा हामी बस्ने घरको विषयमा भन्नुभएको होइन, तर एक एकजना व्यक्तिले उहाँले भन्नुभएको हो। हामी एक एकजना चाहिँ हामी घर हौँ है। अनि यो घर चाहिँ यति मजबुत प्रकारले बनिएको उहाँले चाहना गर्नुभएको छ। हामी त्यो चट्टानसँग यसरी टालिएको उहाँको चाहना छ है, ताकि हामी यो संसारबाट छुटिनु परोस्, तर त्यो चट्टानमा चाहिँ हामी जोडिएको हुनुपर्छ है। त्यो चट्टानसँग हामी यसरी जोडिनुपर्छ। जो जोडाउनेवाला चाहिँ हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ मिडिएटर हुनुहुन्छ, उहाँ मध्यस्थ हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले यो कुरा देख्यौँ है। यसै कारणले गर्दाखेरि हामीले 6:46 पदमा यहाँनिर हामीले देख्यौँ, अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ है। इङ्ग्लिसमा अझै तगडासँगले लेखेको छ कि यहाँ पनि राम्रै छ। तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ यदि मैले भनेका कुराहरू चाहिँ तिमीहरू पालन गर्दैनौ भने? मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ भने के को हे प्रभु हे प्रभु भन्नुभएको हो नि त? के को हे प्रभु? मैले भनेको कुरा पालन गर्दैनौ भने के गीत गाइरहेको भनेको? खासमा चाहिँ के खोज्न गीत गाइरहेको, के खोज्न बाजा बजाइरहेको? मैले भनेको कुरा पालन गर्दैनौ भनेदेखि, मैले भनेको कुरा पालन गर्दैनौ भने के को आराधना र उपासना भनेको उहाँले? अनि कुनै पनि स्थितिमा प्रभुको नाम बेगरको छैन त। अनि प्रार्थनामा उहाँको नाम बेगर प्रार्थनै हुँदैन, आराधना गर्दा उहाँको नाम बेगर आराधनै हुँदैन, होइन? भन्नुको मतलब चाहिँ यही भनेको हो नि त, मैले भनेको कुरा नै बुझ्दैनौ, पालन गर्दैनौ भने के खोज्न स्तुति गाइरहेको बाजा बजाएर, के खोज्न आराधना उपासना गरिरहेको, के खोज्न प्रार्थना गरिरहेको, के खोज्न बाइबल पढिरहेको भनेको हो नि त। पालन चाहिँ गर्दैनौ, धेरै कुरा बुझेका छौ। तिमीले त्यो बुझेका कुरा मात्रै पालन गर्यौ भनेदेखि त कति राम्रो हुन्थ्यो भने बाइबल पढ्न चाहिँ छोड्दैनौ। फेरि बाइबल पढ्नु भनेको त प्रभु अहिलेसम्म जानेको सबै पालन गरेको छु भनेको हो। कहीँ मैले नजानेको अझै पो छ कि र अझै म बुझ्न खोजेको ताकि म अझै पालन गर्नुपर्छ मैले भनेको हो नि त। तर दिमाग र हृदयमा सबै कुरा थाहा छ, यो यो मैले गर्नुपर्छ भनेर, तर पालनै गर्दैनौ। अनि अझै गीत गाउन पनि छोड्दैनौ, धन्यवाद दिन पनि छोड्दैनौ, प्रार्थना गर्न पनि छोड्दैनौ है, अनि वचन पढ्न पनि अझै छोड्दैनौ हो। अनि प्रभु येशू मसीहले त यहाँ भन्नुभयो, यदि मैले भनेको कुरा पालन गर्दैनौ भने चाहिँ मलाई हे प्रभु हे प्रभु किन भन्छौ? त्यसको मतलब गीतमा पनि त प्रभु प्रभु भन्छौ, प्रार्थनामा पनि प्रभु प्रभु भन्छौ, आराधनामा पनि प्रभु प्रभु भन्छौ है। भन्न खोज्नु भएको चाहिँ त्यो। तर सामुएलको किताबमा होला है, अब 20:12 कि 12:20 हो कि होइन, हो कि जस्तो मात्रै हो कि होइन, अब पहिलो सामुएलको दोस्रो सामुएल त्यो पनि थाहा छैन। त्यो एउटा शब्द प्रयोग गरेको छ कि तिमीहरू दुष्ट भए तापनि परमेश्वरको आराधना गर्न नछोड भनेको छ। पायो भने ठिकै छ, पाएन भने बेसी नखोज। 20:12 या 12:20, पहिला या दोस्रो सामुएलमा छ।
12:20, पहिलो छ।
12:20, हो रहेछ है, दिमागले मैले पढेको थिइनँ अहिले है। पहिला सामुएल
12:20।
12:20 लु पढिदिनुहोस् त।
अनि शमूएलले मानिसहरूलाई भने,
शमूएलले मानिसहरूलाई, परमेश्वरका जनहरूलाई भने, नडराऊ,
नडराऊ, तिमीहरूले यो सब दुष्टता गरेका छौ,
यी सबै दुष्टता गरिरहेका छौ, तरै पनि
तरै पनि परमप्रभुको पछि लाग्नदेखि नहट,
परमप्रभुको पछि लाग्नदेखि नहट,
तर तिमीहरूको सारा हृदयले
तिमीहरूको सारा हृदयले
परमप्रभुको सेवा गर।
सारा हृदयले परमप्रभुको सेवा गर। यसको भन्नुको मतलब पहिला मैले पढेँ कि यो कस्तो लेखेको, दुष्ट भए तापनि आराधना गर्न नछोड हो भनेपछि त दुष्टै भए पनि काम चल्दो रहेछ। दुष्ट भनेको चाहिँ साह्रै नराम्रो है। दुष्ट भनेको चाहिँ नि शत्रु भनेको पनि नराम्रो, शत्रुभन्दा पनि नराम्रो हो नि दुष्ट भनेको चाहिँ। दुष्ट भनेको चाहिँ सकिन आँटेको भनेको अब है। हामीले एकपल्ट अवस्था देखेका थियौँ नि, मान्छेको अवस्था के हुन्छ, जन्मिने बित्तिकै ऊ नेचुरल हो, प्राकृतिक मान्छे। कति मान्छेको प्राकृतिक स्वभाव हुन्छ, म पनि झुकेको छु, यति साह्रो राम्रो स्वभाव कि यो त परमेश्वरलाई पाएको होला जस्तो पनि लागेको छ मलाई है। त्यो परमेश्वरलाई पाएको छैन, तर उसको एउटा प्राकृतिक स्वभाव छ। एउटा मान्छेमा भएर एउटा मानवता भन्ने कुरा यस्तो प्रकारको राम्रो कोही कोहीमा छ कि प्रभुलाई पाएकै छैन, उसले चिनेकै छैन। तपाईँहरू कतिलाई थाहा छ नि त्यस्तो मान्छे? गाउँ समाजमा यसो विचार गर्नुहोस् त, कोही कोही छन् त्यस्तो, प्रभु येशूमा विश्वास गरेका छैन। अरे कसरी यो मान्छे यति साह्रो राम्रो भएको, यति राम्रो कसरी बोल्ने भएको, यति राम्रो कुरा उसको मुखबाट कसरी निस्केको? भन्नुको मतलब बाइबलमा नाम दिएको छ, हेरिन, नेचुरल म्यान, प्राकृतिक मान्छे, प्राकृतिक स्वभाव चराचुरुङ्गी र पशुमा पनि छ नि। पशु र चराचुरुङ्गी चाहिँ क्रोध भएको भए है के हुन्थ्यो होला? ती बच्चाहरू बढ्न पाउँथे है? बढ्न पाउँदैन थियो है। गाईले चाहिँ बाछा बाछी ब्याउने बित्तिकै चाहिँ यादै नगर्नु हो भने बढ्न पाउँथ्यो? दुधै नदिनु हो भने कति याद गर्छ, मालिक पनि छेउमा गयो भने हानुला जस्तो गर्छ। उसको बच्चालाई त्यति माया गरेको, उसको नानीलाई त्यति याद गरेको, उसले ब्याएको त्यो बच्चा, त्यो है बाछा बाछीलाई यति साह्रो याद गर्छ। हेर्नुहोस् त, त्यसको मतलब के? उसले जान्दैन है, उसले जान्दैन त्यस्तो, उसले केही पढ्नु पनि जान्दैन। त्यो गाईले पढ्नै जान्दैन, चराले पढ्नै जान्दैन, कुखुराले पढ्नु जान्दछ? जान्दैन है। बाइबलमा यस्तो लेखिएको छ, अनि मेरो बच्चाहरूलाई मैले माया गर्नुपर्छ है, मैले कहीँबाट चारो ल्याएर खिलाउनुपर्छ। चराले यत्रो उडेर कति खतरा जोखिम उठाएर कोही क्याटिस लिएर बसिरहेका हुन्छन्, त्यस्तो खतरामा गएर उसले मिठो मिठो चारो ल्याएर बच्चाले मुख बाहिर आएको हुन्छ, भोकले ल्याएर हालिदिनु पर्यो है। बाइबलमा यस्तो कुरा लेखेको छ, परमेश्वरले मलाई बनाउनु भएको भन्ने कुरा थाहा छ चरालाई? थाहा छैन। तर स्वभाव चाहिँ उसको त्यस्तो छ, परमेश्वरले त्यो स्वभाव हालिदिनु भएको छ उसलाई है। मान्छेको जस्तो विवेक, दिमाग र हृदय त्यो चराको छैन। आत्मा परमेश्वरले पशु र पक्षीलाई दिनुभएको छैन, तर स्वभाव चाहिँ हेर्नु त अब मान्छेले भन्दा पनि बेसी याद गर्छ।
कोही मान्छेमा भन्दा पनि राम्रो स्वभाव चाहिँ पशु र पंक्षीमा छ। यसै कारण प्रभु येशू मसीहले एकपल्ट चराहरूलाई देखाएर भन्नुभयो, आकाशका चराहरूलाई हेर त, चराहरूलाई हेर त भन्नुको मतलब तिनीहरूको स्वभाव र आदतबाट सिक न हौ। हितोपदेशमा त कमिलाकोमा गएर सिक पनि भने बताएको छ। तपाईँहरू यहाँ जो जो ढिलो उठ्नुहुन्छ, काम गर्नु भनेपछि मरे जस्तो लाग्छ। कमिलाहरूलाई हेर्नुहोस् तपाईँहरूले, कमिला कति बस्दो रहेछ, कति सुत्दो रहेछ, कमिलाले कति गफ गर्दो रहेछ है। बाइबलमा यस्ता कुरा लेखेका छन्। त्यो कमिलालाई भनेको होइन, चरा र पशुको विषयमा बाइबलमा लेखेको छ। गएर गाईलाई वचन सुनाउनु भनेको होइन, चरालाई सुनाउनु भनेको होइन, तर हामी मान्छे जातिलाई, जो हामी आदम र हवाका सन्तान, जुन आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै स्वभावमा, आफ्नै रूपमा, आफ्नै समानतामा उहाँले सृष्टि गर्नुभयो है। यो वचन चाहिँ हामी मानव जातिको लागि हो। त्यस कारणले गर्दा हामीलाई त कमिलाकोमा, मलाई त एकपल्ट लाज पनि लाग्यो त्यो कुरा सम्झिँदाखेरि, यति साह्रो कमिला हुन्छ है। मान्छे हामी यति ठुल्ठुला छौँ, तर बाइबलले भन्छ कमिलाकोमा गएर सिक, हे अल्छे भनेर बताएको छ। हे अल्छे, कहिलेसम्म सुति बस्छस् है, कहिलेसम्म सुति बस्ने? प्रियहरू, बिहान जो ढिलो उठ्छ है, प्रियहरू, बहुमूल्य समय बर्बाद गरिरहेको छ, बहुमूल्य समय बर्बाद गरिरहेको छ। उसले सोचेको छैन होला दिमागमा, उसले हृदयमा योजना गरेको छैन होला समय भन्ने कुरा कस्तो हो भन्ने कुरा। जब म बिहान ढिलो उठ्छु, मेरो पहिलो कदम गल्ती हो, मेरो पहिलो स्टेप गल्ती हो उठ्नु नै। अनि म जब बिहान ढिलो उठ्छु भने पहिलो कदम मेरो गल्ती हुन्छ, पहिलो पाइलै मेरो गल्ती भयो, अनि मेरो अन्तिम सुताइ पनि गल्ती हुन जान्छ। मेरो दिमाग गडबड हुन थाल्छ दिनभरि, मेरो हृदय गडबड, म अतालिनु पर्छ। अब ढिलो भयो भनेपछि शान्त हुन्छ र मन, दिमाग र हृदय शान्त हुन्छ है। यसकारण प्रियहरू, तर परमेश्वरको वचनले हामीलाई भन्छ, कमिलाकोमा जाऊ, चरालाई हेर है, कतिवटा पशुलाई हेर है। सिंहको विषय पनि बाइबलमा बताएको छ है। धर्मी जनहरू सिंह जस्ता हुन्छन्, धर्मी जनहरू कमिला जस्ता हुन्छन्, धर्मी जनहरू चरा जस्ता हुन्छन् है। यस कारणले गर्दाखेरि हामी यहाँनिर त्यहाँ हामीले देख्यौँ, दुष्टै भए तापनि परमेश्वरको आराधना गर्न नछोड, सारा हृदयले उहाँको सेवा गर। मैले यसरी बुझेँ भनेपछि दुष्ट हुँदा पनि काम चल्छ भनेको होइन। यहाँ हुनेहरू कतिको दुष्ट हृदय होला है। मुखले चाहिँ एउटा कुरा भन्यो, हृदयमा चाहिँ अर्कै छ, त्यो चाहिँ दुष्टता हो। तपाईँले हृदयमा भएको कुरा कसैलाई बताउन सक्नु भएको छैन, कुनै कुरा लुकाउनु हुँदैछ, कुनै कुरा छिपाउनु हुँदैछ, यो चाहिँ दुष्टता हो। अनि परमेश्वरको वचनमा दुष्टता बुझ्नुको लागि चाहिँ हितोपदेश पढ्नुपर्छ है। राइचियसनेस र विकेडनेसको विषयमा भिन्नता राखिदिएको छ। दुष्टता भनेको चाहिँ नाश हुन आँटेको, अब बर्बाद हुन आँटेको छ। त्यस्तो अवस्थामा त्यो चट्टानसँग जोडिएन भने त्यो अनन्तको लागि बर्बाद हुनेवाला छ। दुष्टताले चाहिँ त्यसलाई देखाउँछ। विकेडनेस, विकेड म्यान। दुष्टता भनेको नेचुरल अवस्था पनि छैन। परमेश्वरले हामीलाई नेचुरल अवस्थादेखि पशु र पंक्षी कमिलाको जस्तो अवस्था, उनीहरूकोमा नेचुरल अवस्था छ। उनीहरूले के गर्नुपर्छ उनीहरूको स्वभावमा छ। तर मान्छेले चाहिँ आज स्वाभाविक अवस्था पनि गुमाइसकेको छ। अनि परमेश्वरले त्यो स्वाभाविक अवस्थादेखि पनि उहाँले चाहिँ स्पिरिचुअल म्यान बनाउन चाहनुभएको छ, आत्मिक मान्छे बनाउन चाहनुभएको छ, परमेश्वरको वचन बुझ्ने खालको मान्छे उहाँले बनाउन चाहनुभएको छ, स्वर्गलाई बुझ्ने मान्छे उहाँले बनाउन चाहनुभएको छ, परमेश्वरलाई बुझ्ने मान्छे उहाँले बनाउन चाहनु भएको छ, प्रभु येशू मसीहलाई बुझ्ने मान्छे उहाँले बनाउन चाहनु भएको छ, पवित्र आत्मालाई बुझ्ने मान्छे उहाँले बनाउन चाहनु भएको छ, यो संसारको अवस्थालाई बुझ्ने मान्छे उहाँले बनाउन चाहनु भएको छ। परमेश्वरले चाहिँ हामीलाई नेचुरल म्यानदेखि विकेड म्यान होइन, दुष्ट मान्छे होइन स्वभावदेखि, तर आत्मिक मान्छे उहाँले बनाउन चाहनु भएको छ। तर हामी सचेत भएनौँ भनेदेखि परमेश्वरको घरभित्र आएर पनि, परमेश्वरको सेवामा सहभागी भएर पनि हामी चाहिँ नेचुरल अवस्थादेखि स्पिरिचुअल होइन, तर हामी विकेड अवस्थामा पुग्न सक्छौँ, दुष्ट अवस्थामा पुग्न सक्छौँ।
यसै कारणले गर्दाखेरि है हामी देख्दछौँ परमेश्वरको वचनमा दुष्ट भएर पनि, भन्नुको मतलब अरे पहिला शमूएल 12 को विषय, दुष्ट भएर पनि परमेश्वरको आराधना गर्न नछोड, सारा हृदयले उहाँको सेवा गर। हुने रहेछ, हुने रहेछ है। म दुष्टै भएर पनि मुखले त म एउटा कुरा भनेर ठिक्क पार्छु कि, तर हृदय अनुसार चाहिँ म काम गर्छु भनेर पनि जिउन सक्छ है। त्यस्तै प्रकारले जिएको परमेश्वरले चाहनुहुन्न। प्रियहरू, जब हामी गल्ती गर्छौँ नि, दण्ड त्यतिखेरै पाइन्छ। याद गर्नुभएको छ? याद गर्नुभएको छ? कसैले थाहा पाएको छैन होला, तर मान्छेले आफूले आफूलाई ढाँट्नु सक्दैन। अन्तस्करणले भन्छ, तैँले किन यसो गरिस्? हेर्नुहोस् त, मधुर आवाजले भित्रबाट भन्छ, तैँले नगर्नु पर्थ्यो नि, किन तैँले यसो गरिस्? के त्यो दण्ड होइन? के त्यो दण्ड होइन? के त्यो सजाय होइन? आज हामी त्यसदेखि के सफा हुनु पर्दैन है? के सफा हुनु पर्दैन? मत्ती 7:12 होला, एउटा फर्मुला त्यहाँ ल्याएछ। बाइबलमा कति जग्गामा त फर्मुला 7:12 नै होला, मत्ती पढिदिनुहोस् त। यो चाहिँ मैले फर्मुला भनेर, म्याथमेटिक्समा फर्मुला हुन्छ नि है, म्याथमेटिक्स पढ्नेहरूले नि है किताबको रट्यो भने चाहिँ गयो त्यहाँदेखि। अन्त इङ्ग्लिस पनि रट्ता हुन्छ, नेपाली रट्ता हुन्छ, हिस्ट्री त झन् अब रट्ता भयो है, रट्ता हुन्छ। म्याथमेटिक्स रटेर गयो भने फेल हुन्छ नि है। अलिकति घुमाइदिएको छ भने, अब 7 भनेर रटेको होला, 8 हालिदिएको छ भने गयो कि गइएन, जिरो भइहाल्यो नि हो। बाइबलमा पनि फर्मुला लगाइदिएको छ, पढिदिनुहोस् त।
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्ता गरेका चाहन्छौ,
यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूलाई जे जस्तो गरेका चाहन्छौ,
तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर,
तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर।
किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो।
जति पनि सारा बाइबलको शिक्षा यति नै हो भनेको। फर्मुला भयो कि भएन? अब के के बाइबलमा भएको कुरा कति याद गर्नु भन्ने कुरा आएन है। भनेपछि फर्मुला के लगाइदिनु भयो? तिमी अर्कोबाट जस्तो चाहन्छौ नि तिमीले उसलाई त्यस्तै गर। लु हेर्नुहोस् त, अब फर्मुला होइन यो, फर्मुला हो कि होइन हिसाबमा हो भने हो। तिमीले साथीबाट जस्तो चाहन्छौ नि तिमीले साथीलाई त्यस्तै गर्नुपर्छ भनेको है। हामीलाई कसैले थोत्रै नोट दिएको इच्छा हुन्छ, इच्छा लाग्छ कसैलाई? यहाँ कोही हुनुहुन्छ थोत्रै नोट दिएको चाहिँ एकदम गोजीमा या त त्यो पर्समा हालेको, त्यो ब्यागमा हाल्ने इच्छा हुन्छ र? कस्तो कटक कटक परेको कति मनपर्छ है हामीलाई। अर्काले चाहिँ कटक कटक दिएको मनपर्छ नि है, तर हामी आफूले चाहिँ फेरि अर्कालाई, म पनि कोही बेला बजारमा सब्जी गर्नु जाँदा नयाँ नयाँ दिँदिनँ, पुरानो पुरानो दिन्छु, तर चल्दै नचल्ने ढाँटेर चाहिँ दिँदिनँ है। हो, ढाँटेर दिँदिनँ, यति चाहिँ भन्छु, तपाईँलाई पुरानै नोट दिएँ है मैले, ल भनिदिन्छु, कमसेकम भन्यो नि त, मानेन नयाँ निकालेर दिन्छु। हो, तपाईँले पुरानो नोट दिएँ है, दिन्छु है भनिदिन्छु म उसलाई। हो, हेर्नुहोस् न, नयाँ त दिनु मन परेन, आफूलाई राख्नु मन पर्यो, तर त्यति चाहिँ भनिदिन्छु। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, अरूबाट आफूले जस्तो चाहन्छ अरूलाई पनि आफूले त्यस्तै गरिदिनु भनेपछि एउटा ब्यालेन्स भन्ने कुरा, हामी जिउनुको लागि एउटा ब्यालेन्स लाइफ हुनुपर्छ है। जस्तै हामीलाई बुझ्नुको लागि नि संसारमा कसरी जिउनुपर्छ भनेर सोच्नुको लागि कारबार कसरी गर्नुपर्छ, हिसाब किताब कसरी गर्नुपर्छ, गाडीमा चढ्दा कति दिनुपर्छ भन्ने हामीलाई साह्रो पर्छ नि है। भनेपछि बाइबलमा हामीले मत्ती 7:12 हामीले पढ्यौँ है। अनि हाम्रो शरीरमा चाहिँ परमेश्वरले बुझाउनु भएको छ, के बुझाउनु भएको छ नि, यो प्रेसर भन्ने कुरा। पहिला प्रेसरको विषयमा बुझ्दिनँ थिएँ। कसैले मेरो प्रेसर छ भनेपछि मलाई प्रेसरसँग डर लागिहाल्थ्यो, प्रेसर त खतरा रहेछ भनेर। अनि मैले स्वास्थ्यको विषयमा अलिकति बुझ्न खोजेँ। हुन त म अब बेसी पनि पढिनँ, 12औँ श्रेणी मात्रै पढेँ, त्यही पनि अब साइन्स लिएर पढिनँ, दिमागले भ्याएन हो। अनि अब आर्ट्स नै लिएर पढेँ हो। अनि पछि स्वास्थ्यको विषयमा बुझ्दै जाँदा त यस्तो हो भनेदेखि त यति मेरो दिमागले अहिले बुझेको हो भनेदेखि त डक्टर लाइन ठिक रहेछ भन्ने पनि भएको थियो हो। स्वास्थ्य भनेको त आफ्नो पनि छ, घर परिवारको पनि छ, छिमेकीको पनि छ, आफन्त पनि छ। हेर्नुहोस् त, स्वास्थ्य भन्ने कुरा कति ठुलो, हेर्नुहोस् त। अनि तपाईँहरू जतिजना नानीहरू हुनुहुन्छ, डक्टरको विषयमा सोच्नु हुँदैछ, राम्रो हो, प्रभुलाई प्रार्थना गर्नुहोस्, मण्डलीमा पनि भन्नुहोस्। तपाईँहरू डक्टर हुनुभयो भने हाम्रो फिस पनि त ठिक्क तपाईँहरूले लिनुहुन्छ, दबाई पनि सही प्रकारको दिनुहुन्छ। अब व्यापार चल्नुको लागि एक महिना मात्रै खानुपर्ने भने 4 महिना चाहिँ खानु भन्दैन नि त, विश्वासीले भन्छ? भन्दैन नि त। हेर्नु त, बाँच्यो कि बाँचेन? त्यही दबाईलाई लट्याएर छिटै लैजाला, नत्र त प्रभुलाई नपाउनेको दिमागमा त हिसाब पैसा मात्रै हुन्छ, फेरि लडायो नि त। अनि यसै कारण हाम्रा मण्डलीमा छोराछोरी पनि डक्टर हुन्, कोही कोही इन्जिनियर हुन्, विभिन्न क्षेत्रमा छ नि अहिले हाम्रो है, कोही गाडी चलाउने क्षेत्रमा हुनुहुन्छ है। यसै कारण सबै एउटा क्षेत्रमा भयो भने हुँदैन नि त। सबै क्षेत्रमा हेर्नुहोस् त, कोही गाडी कुदाउने हुनुहुन्छ, गाडीको विषयमा जानकारी छ भने उहाँहरूलाई सोद्धा भइहाल्यो। अब डक्टर छ भने त्यता सोद्धा भयो, इन्जिनियर छ भने त्यता सोद्धा भयो, हो कि? मण्डलीमा कोही त कस्तो हुन्छ, भारी बोक्नेहरू पनि हुन्छन्, बलवान बलवान हुन्छन्, त्यस्तो पनि चाहिएको छ। यो त अङ्ग प्रत्यङ्ग हो नि त। जसरी हाम्रो शरीरमा नङ पनि छ, केस पनि छ, ए यसको के काम भने तापनि काम त छ नि त। जसको नङ उक्केको छ काम गर्दा उसलाई मात्रै थाहा हुन्छ कि नङ कति जरुरत रहेछ। जसको टाउकोमा केसै छैन उसलाई याद हुन्छ, हुँदो होला मेरो पनि केस भए त अलिक चिसो लाग्ने थिएन है। अब जसको केस छ अनुभव नै छैन। मैले एकपल्ट केसमा समस्या आएर दबाई लाउनुको लागि चिन्डो बनाइदिएको चाहिँ जिन्दगीमा पहिलोचोटि हो। आज गरेको त म त राम्रै थिएँ, भोलिपल्ट बिहान त मलाई त रुगामार्गी लागेछ हो। यसो विचार गरेको त यो केस चिन्डै हुँदाखेरि त नि हावाले सिरिर हान्दो रहेछ, छालालाई स्पर्श गरिहाल्दो रहेछ। तपाईँले जसको चिन्डो बनाउनु भएको छ तपाईँलाई थाहा छ हो। यस कारणले गर्दाखेरि है हामीले केसको वास्ता गरेका हुँदैनौँ, नङको वास्ता गरेका हुँदैनौँ, तर पनि यसको आवश्यकता चाहिँ यो परमेश्वरले हाम्रो अङ्गमा राख्नु भएको छ। हामी मण्डलीमा कोही पनि कोही सानो सानो काम गर्ने छौँ है, कोही खाना बनाउनुमा एक्सपर्टहरू छन्। हेर्नु त खाना बनाउनु कति राम्रो, नुन कति हाल्नुपर्छ, हर्दी कति हाल्नुपर्छ, तेल कति हाल्नुपर्छ। अब हाम्रो मण्डलीमा कति वृद्धहरू छन्, कति डायबिटिजहरू छन्, यिनीहरूलाई त आलुदम बनाएर राख्यो भने परीक्षा हुन्छ होला नि। यी बुढाबुढीहरू भोकले खरिएका हुन्छन्, आलु खान्छन् होला फेरि है। त्यति सोच्ने खालका छन् भने त छेउमा आलु राखिदिँदैनन् नि हौ। हाम्रो त्यहाँ पनि हुन्छ बिचरा डायबिटिजहरू हुनुहुन्छ कि आ खाइदिन्छु भनेर खाँदै गरेका हुन्छन्, अब नखानु भन्नु पनि अप्ठ्यारो हो। हेर्नुहोस् त खाना बनाउनेहरू पनि। अनि हामी त प्रेरितमा के देख्छौँ भनेदेखि नि खाना बनाउने 7 जना छानेको कि पवित्र आत्माले भरिएकाहरू इमान्दारहरू छाने त्यहाँनिर। खाना बनाउने काम तपाईँहरूले जसले गर्नुहुँदैछ नि, यो मामुली काम होइन है। बहुत प्रार्थना गर्नुहोस्, बहुत तपाईँहरूको ग्रुप ग्रुप छ नि, त्यो पनि एउटा टेस्ट हो तपाईँहरूको। कसले साधारण प्रकारको खाना बनाउँछ, कसले चाहिँ हृदयको योजना गरेर दिमाग लगाएर त्यहाँ खाना बनाउँदैछ। साधारण प्रकारको खाना, सबैलाई हुने खालको खाना कसले चाहिँ बनाउँछ, कुन ग्रुपको पनि टेस्ट पो हुन्छ त त्यहाँ त, ग्रुपको टेस्ट हो। अब कुनै ग्रुप स्वादै दिने मात्रै होला, फेरि स्वादको लागि मात्रै सोच्ने होला, स्वास्थ्य नसोच्ने होला फेरि। अब हेर्नुहोस् त हरेक कुरामा टेस्ट हुन्छ, त्यो त त्यसै बनिएको होइन नि, दिमाग र हृदय त्यहाँ लागेको छ नि त। अब स्वादमा मात्रै लाग्यो कि स्वास्थ्यमा पनि लाग्यो है। अब राम्रो विचार गर्नु त थाहा पाइहाल्छ, नत्र भने बेसी ध्यान दिनु त के हुन्छ, स्वादमा मात्रै हुन्छ, कति मिठो मात्रै भनिन्छ, अब मिठोले भित्र गएर चाहिँ कति तितो बनाउँछ फेरि त्यो चाहिँ हामी याद गर्दैनौँ हो। यस कारणले गर्दाखेरि त्यो जुन पनि दुष्ट भए तापनि परमेश्वरको आराधना गरिरह भनेको चाहिँ के भनेको भनेदेखि नि दुष्टै भएर बाँचिरहनु, ढाँटिरहनु, छलिरहनु है भनेको चाहिँ होइन। तर त्यो चाहिँ के भनेको भनेदेखि नि उहाँदेखि बाहेक उपाय छैन। नेचुरल म्यानको लागि पनि परमेश्वर नै उपाय हुनुहुन्छ। एउटा दुष्ट मान्छेको लागि पनि उपाय परमेश्वर नै हुनुहुन्छ। एउटा आत्मिक मान्छेको लागि पनि उपाय चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, अरू उपाय चाहिँ छैन भनेको। अनि अर्को पनि छ कार्नल। फेरि कार्नल भनेको चाहिँ पाकेको पनि होइन, काँचो पनि होइन भनेको। कार्नल भनेको त्यो अवस्था हो। कोही कोही बेला केराहरू यसो हेर्दा नि रङ चढेको हुन्छ कि छाम्दा त कडै हुन्छ हो, खान सकिँदैन। यसो हेर्दाखेरि त झुक्किन्छ, पाकेको रहेछ पाकेको रहेछ, भरे यस्तो गर्दाखेरि त हो कोही त मुखमा हालेर टोक्दा मात्रै थाहा हुन्छ, क्यारेक क्यारेक पो गर्छ। होइन हौ, रङ चढेको छ, यो त पाकेको भनेर मुखमा हाल्दा त टोक्दा मात्रै, दाँतले मात्रै थाहा गर्छ कि ए, दाँतमा पुगेर मात्रै थाहा हुन्छ, दाँतले टेस्ट गर्दा मात्रै। भनेपछि कार्नल भनेको चाहिँ के हो? नेचुरल पनि होइन, नेचुरल स्वभाव पनि छैन, आत्मिक स्वभाव पनि छैन, दुष्ट स्वभाव पनि छैन है। उसलाई चाहिँ सबै तरिका थाहा छ, एकदम चलाकी प्रकारको हो त्यो चाहिँ, एकदम चलाकी प्रकारले जिरहेको छ है। सबै जग्गामा एउटै प्रकारको उसको विचारै छैन, ठाउँ अनुसारको उसको विचार हुन्छ, ठाउँ अनुसार उसको बोली हुन्छ, ठाउँ अनुसार उसको स्वभाव हुन्छ। बजारमा जाँदा त्यहाँकै जस्तो हुन्छ, मण्डलीमा आउँदा मण्डलीको जस्तै हुन्छ, घरमा फेरि घरकै जस्तो हुन्छ, हो। अफिसमा गयो भने फेरि अफिसको जस्तै हुन्छ। कोनि केले रूप फेर्छ भन्छ नि क्या भाले मुङ्राले, हो, त्यस्तो खालको नि। अब त्यो कार्नल चाहिँ पुरा सिपालु हुन्छ फेरि। अब प्रार्थना गर्न लगाए गरिहाल्छ, धन्यवाद चढाउन लगाए धन्यवाद चढाइहाल्छ, बाइबल पढ्न लगाए पढिहाल्छ, आज वचन लु भन्यो भने त्यहाँ पनि दिइहाल्छ उसले। सबै तरिका थाहा छ, ऊ कार्नल हो नि त। कार्नल भनेको बिचमा छ, यताको पनि थाहा छ उताको पनि थाहा छ उसलाई, हो। तर पनि यो विकेड भनेको चाहिँ ढाँट्दै बस, चोर्दै बस, छल्दै बस, ठिक्क बनाऊ, चलाकी गर, यस्तै प्रकारले सेवा गरिरहु, यस्तै प्रकारले जिन्दगी ज्याउ, जिउने तरिका यस्तै बनाइरहु भनेको चाहिँ होइन। त्यो भनेको चाहिँ परमेश्वरदेखि बाहेक उपाय छैन है। परमेश्वरलाई पछ्याउँदा पछ्याउँदै त दुष्ट छौ, छोड्यो भने बर्बाद हौला, छोड्यो भने बर्बाद हौला। सेवामै आउन छोड्यो भने, स्तुति गाउनै छोड्यो भने, प्रार्थना गर्नै छोड्यो भने, आराधना उपासना गर्नै छोड्यो भने बर्बाद हौला। किनभने 18:10 पढिदिनुहोस् त। प्रभु येशू मसीहले त साह्रो मन दुखेर भन्नुभएको नि त, अघि लुका 6:46 त साह्रै मन दुखेर भन्नुभएको उहाँले। कोही बेला मन दुखेर भन्छ नि है बाबुआमाले पनि छोराछोरीलाई, हो, साह्रै मन दुखेर त्यो भन्नुभएको नि है। तर हितोपदेश 18:10 पढिदिनुहोस् त के छ?
परमप्रभुको नाम बलियो धरहरा हो।
परमप्रभुको नाम बलियो धरहरा हो।
धर्मी जन त्यसभित्र दगुरेर जान्छ
धर्मी जनहरू त्यसभित्र दगुरेर जान्छन्, कुदेर जान्छन् र सुरक्षित रहन्छन्।
र सुरक्षित रहन्छ।
हेर्नुहोस् त, भनेपछि परमप्रभुको नाम लिनुपर्छ कि पर्दैन? नानीहरू, परमप्रभुको नाम लिनुपर्छ कि पर्दैन? हजुर, परमप्रभुको नाम लिनुपर्छ कि पर्दैन? पर्छ। कहाँ लेखेको थियो अहिले पढेको? लु यता छोराहरू, कहाँ लेखेको थियो अहिले पढेको? हजुर, कतिमा लेखेको थियो? सन्डे स्कुलको यता छोराहरू, अहिले हामीले हितोपदेश कतिमा पढ्यौँ? परमप्रभुको नाम उच्च धरहरा हो, टावर हो, धर्मीजनहरू त्यतातिर दगुरेर जान्छन् अनि उनीहरू सुरक्षित हुन्छन्। कतिमा लेखेको थियो? छोराहरूलाई थाहा छैन, यता छोरीलाई? हजुर, उसले भन्यो, तिमी आफै जान्यौ कि आमाले सिकाउनु भयो फेरि आफै? यता छोरीले, स्याबास है। हितोपदेश 18:10, यता नाम याद गर्नुपर्छ त तिमीले। यहाँ हितोपदेश 18:10 पदमा परम प्रभुको नाम टावर हो, उच्च धरहरा हो है। यहाँ सिङताममा आँधी तुफान आयो, यहाँका सिङताम लालबजारका मानिसहरू, गोलीटारका मानिसहरू, आइबिएम रम्फूका मानिसहरू कहाँ जाँदाखेरि सुरक्षित भए? अझै होचो जग्गामा तल लालबजारदेखि अझै टिस्टातिर जाँदा सुरक्षित भए? कतातिर जाँदा सुरक्षित भए? हस्पिटलदेखि माथि साउनेतिर जाँदा, सिङताम स्कुलतिर जाँदा, शान्तिनगरतिर आउँदा के भए? सुरक्षित। टावर भनेको अल्गो जग्गा, अल्गो जग्गामा चाहिँ सुरक्षा छ। परमप्रभुको नाम अल्गो ठाउँ हो। हेर्नुहोस् त, परमेश्वरको नाम हामीले बिर्सिनु हुँदैन जिन्दगीमा, परमेश्वरको नाम भुल्नु हुँदैन। जस्तै अवस्थामा पनि हे परमप्रभु, तपाईँको नाम कति महान छ, तपाईँको नाममा शान्ति छ, तपाईँको नाममा आनन्द छ, तपाईँको नाममा विजय छ, तपाईँको नाममा सुरक्षा छ, तपाईँको नाम म लिन्छु हे परमप्रभु परमेश्वर है। हामीले उहाँको नाम लियो भने सुरक्षित हुने रहेछ। हेर्नुहोस् त, अनि हितोपदेश 18:10 बिर्सिनु भयो त है। 18:10 भनेको चाहिँ हामी एडभोकेट भएर पनि उहाँलाई भन्न सक्छौँ, उहाँ त जज हुनुहुन्छ नि त, हो। हामी एडभोकेट हो, कसरी हुनुपर्छ? हे परमप्रभु, हितोपदेश 18:10 भनेको भारतको संविधानको यतिको यतिमा यस्तो लेखेको छ भनेको हो। एडभोकेटहरूले कानुनको धारा लाउँछन्। हामी पनि परमेश्वरलाई सहायता माग्नुको लागि परमेश्वरको किताब याद गर्नुपर्छ, अनि हामीले त्यो अध्याय याद गर्नुपर्छ, पद याद गर्नुपर्छ। हामीलाई कतिलाई प्रतिज्ञाहरू दिएको छ, प्रतिज्ञा याद गर्नु हुँदैछ है? हेर्नुहोस् त, त्यो त संविधानमा हेऱ्यो भने त त्यो कानुनको धाराहरू हो, त्यहाँनिर त्यो सेक्सन जस्तो हो त्यो। हे परमप्रभु, हितोपदेश 18:10मा तपाईँको नाम उच्च धरहरा हो भनेर लेखेको छ, अनि तपाईँको नाम लिँदा त सुरक्षा हुन्छ भनेको छ। म यही तपाईँको नाम लिइरहेको छु, अब मेरो सुरक्षा त्यो वचन अनुसार मेरो तपाईँले गर्नुपर्छ। हेर्नुहोस् त, हो, यस्तो हो नि त, हो। त्यसै कारण त हामीले परमेश्वरको वचन पढ्नुपर्छ भनेको थियो। अनि परमेश्वर पनि बाध्यता हुन्छ, अरे यसलाई त हितोपदेश भन्ने किताब पनि थाहा रहेछ, 18 अध्याय भन्ने पनि थाहा रहेछ, फेरि 10 पद पनि त्यसको थाहा छ, भित्र के के लेखेको छ त्यो पनि थाहा छ। त्यो पढेर त यहाँ त मलाई पो यसले त ठुलो कुरा गर्न थाल्यो, अनि यसले त ठुलै कुरा गरे पनि सही कुरा गर्दैछ, यसको कुरा त मैले गर्नुपर्छ, किनभने मैले पनि आफूलाई भन्दा वचनलाई पहिलो स्थान दिएको छु। यो साधारण भए तापनि वचनद्वारा मसँग यो त बाध्यै छ, हो, वचनद्वारा यो कुरा गरिरहेको छ, अनि परमेश्वर पनि बाध्यतामा पर्नुहुन्छ। ठिक छ, ठिक छ है, यो प्रकारले तेरो सुरक्षा हुन्छ। हेर्नुहोस् त, यस कारणले गर्दा हामीले यहाँनिर देख्यौँ। अब केही पदमा केही सरर मैले पढ्ने इच्छा गरेको थिएँ है, म पढ्छु ल, तपाईँहरू सुन्नुहोस् है। यशाया 45 अध्याय 1 देखि म पढ्छु, तपाईँहरूले अब सुन्नुहोस् ल। राजा कोरेस परमप्रभुको हतियार। परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई यसो भन्नुहुन्छ, जसको दाहिने हात जाति जातिलाई उसको सामु दबाई राख्नलाई मैले समातेको छु, अनि उसको सामु दुई खापा भएका ढोकाहरू खोल्नलाई म राजाहरूको कम्मर खकुलो पार्नेछु र मूल ढोकाहरू बन्द गरिने छैनन्। म चाहिँ तिम्रो अघि अघि जानेछु र खाल्टाखुल्टी ठाउँहरू समतल पार्नेछु। पित्तलका ढोकाहरू म तोड्नेछु र फलामका आग्लाहरू काटेर टुक्रा टुक्रा पार्नेछु। अनि म तिमीलाई अन्धकारका धनहरू र गुप्त स्थानहरूमा लुकाइराखेको सम्पत्ति दिनेछु र तिमीलाई नाम काढेर बोलाउनु हुने परमप्रभु इस्राएलका परमेश्वर म नै हुँ भनी तिमीले जान्न सक। मेरो दास याकुब र मेरो चुनिएको इस्राएलको खातिर मैले तिमीलाई नै तिम्रो नाम काढेर बोलाएको छु। तिमीले मलाई नचिने तापनि मैले तिमीलाई एउटा उपनाम दिएको छु। म परमप्रभु हुँ र अरू कोही पनि छैन, म बाहेक अरू कुनै परमेश्वर छैन। तिमीले मलाई नचिने तापनि मैले तिम्रो कम्मर कसेको छु, यस हेतुले कि म बाहेक अरू कोही पनि छैन। परमप्रभु म नै हुँ र अरू कोही पनि छैन भन्ने कुरा पूर्वकाहरूले र पश्चिमकाहरूले जानुन्। ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने मै हुँ। यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ। परमप्रभु सृष्टिको मालिक हुनुहुन्छ। हे आकाश हो, माथिबाट चुहाओ, अनि बादलहरूले धार्मिकता वर्षाउन्। पृथ्वी उम्रोस् र तिनीहरूले उद्धार फलाउन्, अनि साथसाथै धार्मिकता उम्रोस् र परमप्रभुले यसलाई सृष्टि गरेको छु। म परमप्रभुले यसलाई सृष्टि गरेको छु। धिक्कार त्यसलाई जसले आफ्नो रचनाकारसँग झगडा गर्छ, खपटाले पृथ्वीका खपटाहरूसँग झगडा गरोस्। के चिम्टे माटोले आफूलाई रच्ने कुमालेलाई तिमीले के बनाउँदैछौ भन्ला र, अथवा तिम्रो हातको कामले उसका हातहरू छैनन् भन्ला र? धिक्कार त्यसलाई जसले आफ्नो बाबुलाई तपाईँले के जन्माउनुहुन्छ अथवा आमालाई तपाईँले के जन्माउनु भएको छ भनी भन्छ। इस्राएलका पवित्र जन र उसलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई मेरा छोराछोरीहरूको विषयमा हुन आउने कुराहरू सोध अनि मेरा हातको कामको विषयमा मलाई आज्ञा गर। मैले नै पृथ्वी बनाएँ र माथि मानिसलाई सृष्टि गरे। मैले मेरा हातहरूले आकाश फैलाएका हुन् अनि त्यसको सारा गणलाई मैले आज्ञा गरेको छु। मैले नै उसलाई धार्मिकतामा उठाएको हुँ अनि म उसका सबै मार्गहरू सिधा पार्नेछु। उसले मेरो सहर निर्माण गर्नेछ अनि उसले मेरा कैदीहरूलाई बिना दाम र बिना इनाम नै जान दिनेछ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ। परमप्रभुले यसो भन्नुहुन्छ, मिश्रको पसिनाको फल, परिश्रमको फल अनि कुशको आम्दानी र सबाकाहरू जो ठुला कदका मानिस हुन्छन्, पारी तिमी कहाँ आउनेछन् र तिम्रा हुनेछन्। तिनीहरू तिम्रा पछि पछि हिँड्नेछन्। साङ्लाहरूमा बाँधिएका अवस्थामा तिनीहरू आउनेछन् र तिमीलाई दण्डवत गर्नेछन्। अनि निश्चय परमेश्वर तपाईँमा हुनुहुन्छ र अरू कोही पनि छैन, अरू कुनै परमेश्वर छैन भन्दै तिमीहरूले तिमीलाई बिन्ती गर्नेछन्। हे इस्राएलका परमेश्वर, हे उद्धारका, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई गुप्तमा राख्नुहुन्छ। ती मूर्तिहरू बनाउनेहरूलाई तिनीहरू लज्जित हुनेछन् र तिनीहरू सबै शर्ममा पर्नेछन्, तिनीहरू एकसाथ शर्ममा पर्नेछन्। तर परमप्रभुमा अनन्त उद्धारले इस्राएलको उद्धार हुनेछ। तिमीहरू अनन्त अनन्तसम्म न लज्जित हुनेछौ न शर्ममा पर्नेछौ, किनकि परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो, परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनु भयो, उहाँले नै त्यसलाई स्थापित गर्नुभएको छ। उहाँले त्यसलाई व्यर्थमा सृष्टि गर्नु भएन, तर त्यो बसोबासो गरियोस् भनेर रच्नुभयो। उहाँ यसो भन्नुहुन्छ, परमप्रभु म नै हुँ र अरू कोही पनि छैन। मैले गुप्तमा पृथ्वीको कुनै अँध्यारो ठाउँमा बोलेको छैन। तिमीहरूले मलाई व्यर्थमा खोज भनी मैले याकुबको वंशलाई भनिनँ। म परमप्रभु धार्मिकता बोल्छु, जे जे कुराहरू ठिक छन् ती कुराहरू म बताउँछु। हे जाति जातिबाट उम्केकाहरू, भेला भएर आओ, एकसाथ नजिक आओ। जसले आफ्नो खोपिएको मूर्तिको काठ खडा गर्छ र बचाउन नसक्ने देउतालाई प्रार्थना गर्छन्, तिनीहरूसँग केही ज्ञान छैन। बताओ र तिनीहरूलाई नजिक ल्याओ, तिनीहरूले आपसमा सल्लाह गरून्। कसले प्राचीन कालदेखि यो सुनाएको छ? कसले त्यस समयदेखि यो कुरा बताएको छ? के म परमप्रभुले होइन र? अनि म बाहेक अरू कुनै परमेश्वर छैन। एक धर्मी परमेश्वर र उद्धारकर्ता, म बाहेक अरू कोही पनि छैन। हे पृथ्वीका छेउछेउका मानिसहरू, मलाई हेर, उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। मैले आफ्नै नाममा कसम खाएको छु, धार्मिकता साथ मेरो मुखबाट वचन निस्केर गएको छ र त्यो फर्कने छैन। मेरो सामु हरेक घुँडा टेकिनेछ, हरेक जिब्रोले कसम खानेछ। कसैले भन्नेछ, निश्चय परमप्रभुमा मेरो धार्मिकता र बल छ। उहाँका नै मानिसहरू आउनेछन्, तर उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन्। परमप्रभुमा नै इस्राएलको सम्पूर्ण वंश धर्मी ठहरिनेछ र गर्व गर्नेछ। है, यहाँ हामी देख्दछौँ संसारको अवस्था र परमेश्वरको महानता हामी यहाँनिर देख्दछौँ। परमेश्वरमा चाहिँ शान्ति छ, परमेश्वरमा आनन्द छ, परमेश्वरमा विजय छ, परमेश्वरमा उद्धार छ, परमेश्वरमा सबै कुरा सम्भव छ। है, यो कुरालाई हामी यहाँ देख्दछौँ। यहाँ प्रतिज्ञा पनि हामी देख्दछौँ। 2 पदमा, म चाहिँ तिम्रो अघि अघि जानेछु, खाल्टाखुल्टी ठाउँहरू समतल पार्नेछु, पित्तलका ढोकाहरू म तोड्नेछु र फलामका आग्लाहरू काटेर टुक्रा टुक्रा पार्नेछु। है, पित्तलका ढोकाहरू, ढोकाले चाहिँ रोक्ने काम गर्छ। ढोकाको मतलब भित्र बन्द गरेपछि भित्रको बाहिर पनि आउनु पाउँदैन, बाहिरको भित्र पनि जानु। तर परमेश्वरको काम चाहिँ के रहेछ? जावत आवत गर्न सक्नुपर्छ, खुलस्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने कुरा। अनि यहाँ आग्ला भन्ने कुरा छ। तपाईँहरू अहिले कतिलाई आग्ला भन्ने कुरा थाहा छैन। मैले बुझेको आग्ला चाहिँ मेरो आफ्नो घर त त्यस्तो आग्लाको थिएन, तर मेरो मामाले आमै बाबैको चाहिँ उहिले बाबैको पालामा बनिएको घर थियो, गाह्रे घर थियो। तपाईँहरू कतिजनालाई थाहा छ, कोही कोही कम्ती मात्रामा तपाईँलाई थाहा छ, किनभने मेरो मामाले त्यही उहिलेको बाजेले बनाएको घरको अगाडि घुँडा टेकेर प्रभु येशूले विश्वास गर्नुभएको। सायद यहाँ हुनेहरू मध्येमा एकजना नथिरिन अङ्कल हुनुहुन्छ, त्यतिखेर जानुभएको थियो। उहाँ जानुभएको थियो, फुपा, मेरो बाउ, अरू कोही थियो कि, यति चाहिँ मलाई गएको जस्तो लाग्छ है। उहाँले एकदम त्यो घुँडा टेकेर प्रार्थना गरेको, आफ्नो पाप मानिलिएको मलाई थाहा छ। अनि आग्ला चाहिँ कस्तो भन्दा ढोका त हामीलाई थाहा भइहाल्यो है, डुवर अर्थात् दैलो। अनि त्यो बन्द भयो भने आवत जावत बाहिरभित्र गर्नु सकिँदैन। तर यहाँ प्रतिज्ञा छ, तोड्ने त्यसलाई, तोडेपछि खुल्ला भयो। अब आग्ला भनेको चाहिँ उहिलेको के हुन्छ भने यता पनि यत्रो देवल हुन्छ, यता पनि यत्रो देवल आएको हुन्छ, यहाँ चाहिँ दैलो राखेको हुन्छ। अनि भित्रबाट चाहिँ नि यता पनि दुलो राखेको हुन्छ, यत्रो काठ छिर्ने यता पनि राखेको हुन्छ, यता पनि राखेको हुन्छ। अनि एकपट्टि चाहिँ त्यो उता पस्नुको लागि त अलिक उता जानु पऱ्यो नि, हगि एकपट्टि हाल्दा स्वाट्टै जान्छ। अनि यसरी ल्याएर चाहिँ दुईपट्टि नै स्वाट्टै लगाइदिएपछि भित्र भएर बन्द हुन्छ। अब आग्ला भनेको मैले त्यो बुझे भए गल्ती हो कि, त्यसलाई नै भन्छ आग्ला भनेको। अब त्यो त मजबुत नै हेर्नुहोस् त, हो। अब अहिले त यत्रो छिर्कने हुन्छ, साँच्चै एक लात्ती दियो भने त बङ्गै जान्छ, थाम्छ र? अब त्यो त यत्रो हुन्छ, त्यही पनि उहिलेको मान्छेले त कहाँ कमजोर लाउँथ्यो र, उनीहरू त बलिया हुन। अब ढुङ्गै लगाएको हेऱ्यो भने टोपाखानीको यतापट्टि चाहिँ नि त्यो ढुङ्गाको देवल लगाएको हेर्नुहोस् न, म पनि अहिले ढुङ्गाको देवल लाउँछु कि निकै बेर हेरिबसेँ मैले, हो। यत्रो यत्रो ढुङ्गा छ, काटेको ढुङ्गा, हो। भन्नुको मतलब त्यो उहिलेको मान्छेको बललाई पनि देखायो नि त्यसले चाहिँ, हो। अनि आग्ला भनेको त्यस्तो हो। अब बाहिर त ठेलिँदैन, किनभने बाहिर त फेरि अड्काउने बनेको हुन्छ। अहिले त हाम्रो दैलो पनि बाहिर खोलिने पनि बनाएको हुन्छ कसैको त, है, बाहिर खोलिने। उहिलेको त बाहिर खोलिने होइन, भित्र खोलिने हुन्छ। तल त मजबुत हुन्छ एकदम, वरिपरिबाट बाहिर खोल्दै नखोलिने त्यस्तो मजबुत प्रकारको हुन्छ। त्यो दैलो भित्र मात्रै खोलिन्छ। अनि भित्रपट्टिबाट चाहिँ दुईवटा देवलमा चाहिँ यत्रो काठको चाहिँ वारपार भनेर चाहिँ लगाएपछि अब लात्ताले हिर्काउँदा हुन्छ होला र? लात्ताले हिर्काउने मान्छे उछिटेर प्याक जाला पछाडि, हो। त्यस्तो मजबुत भन्नुको मतलब शत्रुको चाहिँ त्यस्तो प्रकारको मजबुतपना पनि हुन्छ उसको आक्रमण। त्यस्तो मजबुत प्रकारले पनि गर्छ। यो संसारमा परमेश्वरले त्यो शत्रुलाई पनि दिनुभएको छ अधिकार, हो। अनि हामी पनि परमेश्वरलाई विश्वास गर्ने हौँ। हामी एक समय त उसकै पक्षमा थियौँ, अनि उसले है हामीलाई शास्ति त दिएको थियो, अनन्तको लागि आफ्नो बनाएको थियो, अनि शान्ति त थिएन र भए पनि त्यति साह्रो विरोध गर्दैन थियो। तर अहिले चाहिँ अब परमेश्वरतिर फर्केको कारणले गर्दा रिसले चुर भएको छ त्यो, हो। कताबाट हुन्छ हामीलाई लडाउँ, नराम्रो गरौँ, नराम्रो बनाऊँ, खालि त्यही मात्रै सोच्छ त्यसले अब, हो। अनि हामीले चाहिँ यो परमेश्वरलाई चाहिँ बलियो प्रकारले पक्रेनौँ भनेदेखि त अन्त हामी त पछारिन्छौँ नि, त्यहाँदेखि लड्छौँ नि अन्त, हो। तर परमेश्वरले चाहिँ के भन्नुहुँदैछ यहाँनिर, म चाहिँ तिम्रो अघि अघि जानेछु र खाल्टाखुल्टी ठाउँहरू समतल पार्नेछु। खाल्टाखुल्टीमा हिँड्नु भाग्नु पनि त अप्ठ्यारो हुन्छ, मैदान बनाइदिनेछु म त्यसलाई, हो। पित्तलका ढोकाहरू म तोड्नेछु। पित्तलको ढोका कति मजबुत हेर्नुहोस्, त्यो पनि म तोड्छु, हो। शत्रुका कामहरू पित्तलका ढोकाहरू जस्तो हुनसक्छ, बन्द गरेको हुनसक्छ, त्यसलाई म तोड्छु। अनि अर्को कुरा के छ? र फलामका आग्लाहरू काटेर टुक्रा टुक्रा भन्छ, है। भनेपछि त्यो भित्र ल्याएको काठ हुन्छ नि, अब शत्रुले लगाएको छ नि दैलो नखोल्नको लागि, हो, त्यसलाई निकालेर चाहिँ टुक्रा टुक्रा परमप्रभुले, हो। भन्नुको मतलब तपाईँ र मेरो व्यक्तिगत जीवनमा आत्मिक घर नबनियोस् भनेर शत्रुको पनि त्यस्तो डरलाग्दो प्रकारको कामहरू हुनसक्छ। दैलो बन्द गरेको जस्तो तपाईँ र मेरो जीवनमा है, परमेश्वर र आफ्नो व्यक्तिगत जीवनको बिचमा त्यस्ता डरलाग्दो प्रकारको बारहरू दैलो जस्तो उसले लाउन सक्छ, है, आग्लाहरू लगाइदिनु सक्छ। तर जब हामी परमेश्वरलाई पुकारा गर्छौँ, जुनै अवस्थामा पनि हामी उहाँको पछि लाग्छौँ भने अब उहाँ चाहिँ अगाडि बढ्नुहुने रहेछ, हतियार लिएर त्यसलाई टुक्रा टुक्रा पारेर खुल्ला गरिदिनुहुन्छ त्यहाँदेखि। हेर्नुहोस् त, हो। अनि यहाँ अब 3 पदमा अझै कति राम्रो हेर्नुहोस् त, म तिमीलाई अन्धकारका धनहरू र गुप्त स्थानहरूमा लुकाइराखेको सम्पत्ति दिनेछु र तिमीलाई नाम काढेर बोलाउनु हुने परमप्रभु इस्राएलका परमेश्वर म नै हुँ भनी तिमीले जान्न सक, है। अन्धकारमा थाहा नभएको धनहरू पनि अरे गुप्त स्थानहरूमा लुकाएर राखेको सम्पत्ति दिनेछु। हेर्नुहोस् त, मैले पनि यो सालमा केही अनुभव गरेको छु, बादमा भयो भने बताउँछु। मैले नपाउने सम्पत्ति तर मैले पाएँ, अन्धकारमा भएको सम्पत्ति, मेरो हातबाट गइसकेको सम्पत्ति, है। हेर्नुहोस् त, अनि मैले यो पढ्दाखेरि यो बुझेँ, अन्धकारका धनहरू र गुप्त स्थानहरूमा लुकाइराखेको सम्पत्ति दिनेछु। हेर्नु, यो चाहिँ अब परमेश्वरको अगाडि तपाईँहरूमा इमान्दार भयौँ भने, परमेश्वरको वचनको डर राख्यौँ भने, परमेश्वरलाई पुकारा गऱ्यौँ भनेदेखि हाम्रोबाट हुन सक्दैन। अन्धकारमा भएको सम्पत्ति हामी देख्दैनौँ, गुप्तमा राखेको धनहरू हामी देख्दैनौँ, तर यो चाहिँ खालि परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, कति राम्रो मिठो अनुभव हुन्छ है। जब अन्धकारमा भएको सम्पत्ति, गुप्तमा राखेको जुन पनि धनहरू छ, हामी प्राप्त गर्छौँ। हेर्नुहोस् त, के हामीलाई आनन्द लाग्दैन? हामीलाई खुसी लाग्दैन? के हामी परमेश्वरप्रति आभारी बन्दैनौँ र? यस कारणले गर्दाखेरि यो प्रतिज्ञा धेरै थियो, सबै कुरा हामी नहेरौँ है। अब यहाँनिर यशैया, अच्छा, श्रेष्ठ गीतमा आउँदा, श्रेष्ठ गीतमा, यो श्रेष्ठ गीत चाहिँ मलाई अघि बिहान एउटा विचार आयो कि, कस्तो विचार आयो भन्दा, खालि श्रेष्ठ गीत 7 अध्याय भनेको 8 अध्याय रहेछ है, 8 अध्याय। श्रेष्ठ गीत 8 अध्याय छ। 8वाँ नम्बरले चाहिँ एउटा नयाँ कुरालाई देखाउँछ हो। अनि म एक पद सरर पढ्छु ल, 1 अध्याय। श्रेष्ठ गीत सुलामाइट दरबारका स्त्रीहरूसँग है, श्रेष्ठ गीत भनेर बताएको छ। अब श्रेष्ठ भनेको त अब माथिल्लो भयो, गीत भनेको अब स्तुति भजन है। सुलामाइट दरबारका स्त्रीहरूसँग। अनि यसले चाहिँ के देखाउँछ भने, यो श्रेष्ठ गीत पढ्दाखेरि नि एउटा प्रेमको कुरा छ, स्त्री र पुरुषको बिचको एउटा नजिकपनाको कुरा छ। किनभने परमेश्वरको वचन ऐना हो है। अनि कोही बेला हामीले अनुहार हेर्दा आफूलाई लाज पनि लाग्छ है। अनुहारमा कोही बेला सिँगान आइरहेको हुन्छ, चुना आँटिरहेको हुन्छ, आफूलाई थाहा हुँदैन। लाजको कुरा हो कि होइन? हो? कसैले देखाइदियो भने लाज लाग्छ नि त, हो कि होइन? कतिचोटि हामीलाई थाहा हुँदैन। यसै कारण बाइबल कतिवटा पढ्दाखेरि हामीलाई त्यस्तो पनि हुनसक्छ, तर परमेश्वरको वचन चाहिँ ऐना हो। तर यहाँनिर चाहिँ यो संसारको प्रेमको विषयमा होइन, हामीले चाहिँ दिमाग त्यता लगाएर चाहिँ त्यस्तो भएको हो। तर यो चाहिँ प्रभु येशू मसीह र मण्डली बिचको कुरा हो, खासमा चाहिँ बुझाउन खोजेको चाहिँ त्यस्तो एउटा नजिकको सम्बन्ध हो कुरालाई यहाँ बताएको छ। श्रेष्ठ गीत जो सुलेमानको हो, उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईँको प्रेम दाखमद्यभन्दा उत्तम छ। तपाईँका उत्तम तेलहरूको सुगन्धले गर्दा तपाईँको नाम खन्याइएको तेल जस्तै छ। यसैले कन्याहरूले तपाईँलाई प्रेम गर्छन्। कन्याहरूले, एकजनाले मात्रै होइन नि। कन्याहरू भन्नुको मतलब चाहिँ मण्डलीमा भएका सबैले भनेको नि त, सबैले नै है तपाईँलाई प्रेम गर्छन्। मलाई खिच्नुहोस् र हामी तपाईँको पछि दगुर्नेछौँ। राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामी तपाईँको प्रेम दाखमद्यभन्दा बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईँलाई सच्चा रीतिले प्रेम गर्छन्। हे यरूशलेमका छोरीहरू हो, म काली त छु, तर सुन्दरी छु। केदारका पालहरू जस्तै, सुलेमानका पर्दाहरू जस्तै। म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीहरूकी रखवाली तुल्याए। दाखबारी रखवाली गर्दा पो त्यस्तो रूप भएको रहेछ त। त्यो रूप बिग्रेको हो। दाखबारी रखवाली गर्दा, दाखबारी देखभाल गर्दाखेरि त्यो घामले भेटेर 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 चाहिँ काली भएको रहेछ। राम्रै काम गर्दा त्यस्तो भएको रहेछ। तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। हे मेरा प्राणप्रिय, तपाईँ मेरा भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्की हिँडौँ? हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दैनौ भने भेडा पाखराका खुरका छापहरू पहिल्याउँदै निस्केर जाऊ र गोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। हे मेरी प्रिय, मैले तिमीलाई फारोका रथहरूको घोडासँग तुलना गरेको छु। तिम्रा गालाहरू गहनाका लहरहरूले र तिम्रो गला सुनका सिक्रीहरूले सुन्दर छन्। हामी तिम्रा निम्ति चाँदीका फुलीहरू जडिएका सुनका लहरहरू बनाइदिनेछौँ। राजा आफ्नो आसनमा बस्नुभएको बेला मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ। मेरा प्रिय मेरा निम्ति एउटा गन्धरसको थैली सरह हुनुहुन्छ, जो रातभरि मेरो छातीको बिचमा ढल्कनुहुन्छ। मेरा प्रिय मेरा निम्ति एन गेदीको दाखबारीहरूमा भएको मेहेन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। हे मेरी प्रिय, हेर, तिमी सुन्दरी छेउ, हेर, तिमी सुन्दरी छेउ।
तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्। हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ, मनोहर हुनुहुन्छ। हाम्रो ओछ्यान हरियो छ, हाम्रा घरका निदालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्ला हुन्। त्यहाँ बिम्स भनेर निदालहरूलाई बिम्स भनेको होला इङ्ग्लिसमा है, बिम्स है, बिमहरू यहाँनिर बताएको छ। अब यहाँनिर हामी देख्दछौँ है, प्रभु येशू मसीह र एउटा मण्डलीको बिचको एउटा है यहाँनिर एउटा सम्बन्धलाई चाहिँ हामी यहाँ देख्दछौँ। अनि मैले यो किन पढेँ भन्दाखेरि यो श्रेष्ठ गीत चाहिँ आज एउटा मण्डली र प्रभु येशू मसीहको बिचको एउटा सम्बन्ध, प्रेमको अच्छा कुरा चाहिँ यहाँनिर बताइएको छ। अनि यो चाहिँ हामीले व्यक्तिगत जीवनमा पढ्नुपर्छ। यहाँनिर जुन पनि 8 अध्याय छ, अनि यसलाई चाहिँ हामीले दिनमा एक एक अध्याय गरेर पढेको छ राम्रो हुने जस्तो लाग्यो। अनि मण्डलीमा पनि यो 2025 सालको पहिलो महिनाको है आज 19 तारिक हो। अनि यो हिस्सा चाहिँ मलाई पढ्नु मन लाग्यो। यसबाट विशेष बताउनु मलाई केही पनि छैन, तर यो 7 अध्याय जस्तो लागेको थियो, 8 अध्याय रहेछ। अनि यो हामीले पढ्यौँ। अब अर्को कुरा चाहिँ हितोपदेश पनि हामीले हाम्रो दैनिक जीवनमा पढ्नुपर्छ। हितोपदेश चाहिँ के छ भन्दा 31 अध्याय मात्रै छ। हितोपदेश चाहिँ 31 अध्याय मात्रै छ। अनि 31 अध्यायले चाहिँ 31 तारिकसम्मलाई देखाउँछ। यसै कारण हितोपदेश है, यो चाहिँ हितोपदेश भनेको हित भनेको एउटा भित्र भनेर हितैषी मित्र पनि भन्छ नि हितोपदेश है। अब उपदेश हो नि त है, भनेपछि भित्रदेखिको उपदेश भनेको, भित्रदेखिको उपदेश 19 अध्याय। यो चाहिँ आजको तारिक भएको कारणले गर्दाखेरि है यसलाई म बुझाइरहँदिनँ, सर र म पढ्छु। छली कुरा गर्ने र मूर्ख मान्छे भन्दा त त्यो गरिब मानिस नै उत्तम हो जो आफ्नो इमान्दारीपनामा हिँड्छ। तपाईँहरू आफै बुझ्नुहोस्, म पढेँ मात्रै। ज्ञानरहित हुनु प्राणका निम्ति असल होइन। यसै कारण खानेकुरा बनाउनु पनि प्राणको निम्ति हो। ज्ञान छैन भने त्यही खानाले हामीलाई स्वास्थ्य बिगार्छ। अनि जसले हिँड्नलाई हतार गर्छ त्यसले पाप गर्छ। मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिडिन्छ। धनले धेरै साथीहरू बनाउँछ तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। झुटो साक्षी दण्ड नपाई छोडिने छैन अनि झुट बोल्ने मान्छे उम्कने छैन। शासकको कृपा पाउनलाई धेरैले बिन्ती भाव चढाउँछन् अनि हरेक मानिस उपहार दिनेको साथी बन्छ। गरिबका सबै दाजुभाइहरूले त्यसलाई घृणा गर्छन् तर त्यसका साथीहरू त्योदेखि झन् कति पर हट्छन्। त्यसले वचनहरूद्वारा मनाउँदै तिनीहरूलाई पछ्याउँछ तर ती पाइँदैनन्। जसले बुद्धि प्राप्त गर्छ उसले आफ्नै प्राणलाई प्रेम गर्छ। जसले समझ जोगाइराख्छ उसले असल चिज प्राप्त गर्नेछ। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ। मूर्ख सुख मूर्खलाई सुहाउँदैन त नोकरलाई शासकहरूमाथि शासन गर्नु झन् सुहाउँदैन। मान्छेको सुझबुझले उसको रिस धीमा पार्छ अनि अपराधमाथि ध्यान नदिनु चाहिँ उसको महिमा हो। राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तो हो तर उनको कृपा चाहिँ घाँसमाथि झरेको शीत जस्तो हो। मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको तपतप हो। घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट कि हो। अल्छेपनाले गहिरो निन्द्रामा पार्छ अनि अल्छे प्राण भोकले तडपिनेछ। जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ। जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्।
कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ, किनकि तिमीले त्यसलाई छुटायौ भने तिमीले फेरि पनि त्यसै गर्नुपर्छ। सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, तर जो परमप्रभुको सल्लाह छ त्यही स्थिर रहन्छ। मानिसको दया नै उसको चाहना हो, अनि झुट बोल्ने मान्छेभन्दा गरिब नै उत्तम हो। परमप्रभुको भयले जीवनमा पुर्याउँछ, अनि जससँग त्यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन। अल्छे मान्छेले आफ्नो हात थालमा डुबाउँछ र त्यसले आफ्नो मुखसम्म ल्याउन पनि चाहँदैन। गिल्ला गर्नेलाई हिर्काऊ र बोधो मानिस होसियार बन्नेछ, अनि समझदारलाई हप्काऊ र उसले ज्ञान बुझ्नेछ। जसले आफ्नो बाबुलाई उजाड पार्छ र आफ्नी आमालाई लखेट्छ, त्यही हो शर्ममा पार्ने र बेइज्जती ल्याउने छोरो। हे मेरा छोरा, शिक्षा सुन्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट भड्किनेछौ। यो अलिक अप्ठ्यारो छ है। हिन्दी कसैको छ? हिन्दी बाइबल कसैको छ? नेपालीमा अलिक अप्ठ्यारो छ है। यो त सल्लाह सुन्न छोडिदेऊ भनेर सुझाउ दिएको जस्तो छ हो। यो अलिक अप्ठ्यारो छ। तपाईँहरू जतिमा इङ्ग्लिस छ, हिन्दी छ, यसलाई तपाईँले गर्नुहोस्। यहाँ त अब अलिक अप्ठ्यारो छ हो। हे मेरा छोरा, शिक्षा सिक्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट भड्किनेछौ हो। यहाँनिर अलिकति अब बताउनु त राम्रै खोजेको, तर मैले इङ्ग्लिस र हिन्दीमा हेर्दाखेरि त्यहाँ स्पष्ट छ। यसलाई पढ्यौँ भने अलिकति यसलाई मात्रै बुझ्दा हामी अलिक राम्रो बुझ्न सक्दैनौँ, अब बेसी हेरि नबसौँ है। भक्तिहीन साक्षीले न्यायलाई ठट्टामा उडाउँछ अनि दुष्टहरूको मुखले अधर्म निल्छ। दुष्ट भनेको चाहिँ विकेड है, बर्बाद हुन लागिसकेको। गिल्ला गर्नेहरूका निम्ति दण्डहरू र मूर्खहरूको पिठ्यौँका निम्ति कोर्राहरू तयार पारिएका छन्। हो, जजमेन्ट भनेर लेखिएको छ, जजमेन्ट है। मूर्खहरूको निम्ति, दुष्टहरूको निम्ति चाहिँ जजमेन्ट आइपर्छ, उम्किनेवाला कोही पनि छैन है। अनि एक त के छ, हामी आफ्नै जजमेन्ट हामीले आफैलाई गरिरहेका हुन्छौँ। जब हामी पाप गर्छौँ अशान्ति हुन्छ, त्यो जजमेन्ट हो। जब पाप गर्छौँ अशान्ति भइहाल्छ, त्यो जजमेन्ट हो। न्यायले हामीलाई पक्र्यो, कोही बेला घरकाहरूले पक्रिन्छन्, गल्ती गरेको पक्रिहाल्यो न्यायले, कोही बेला समाजले पक्रिन्छ, कोही बेला पुलिसले पक्रिन्छ, कोही बेला सरकारले पक्रिन्छ, कोही बेला कोर्टले पक्रिन्छ। हेर्नुहोस् त, संसारको न्यायले पक्रिन्छ। अनि परमेश्वरले एउटा जजमेन्ट अन्तमा राख्नु भएको छ, अन्तिम हो। हामी चाहिँ त्यो जजमेन्टलाई सोच्नुपर्छ, प्रभु यहाँको जजमेन्ट त पास होला, तर तपाईँको जजमेन्ट एउटा जो पनि छ, म कसरी त्यो दिन पास हुनु, कसरी त्यो तपाईँको अन्तिम जुन पनि न्यायको फैसला छ है, कसरी म त्यहाँनिर खडा हुनु, कसरी म तपाईँले त्यहाँ हेर्नु। आज मैले जति नै चलाकी गरे तापनि यो त तपाईँले जान्नुहुन्छ। हे परमेश्वर, तपाईँले मलाई खुलस्त मान्छे बनाउनुहोस्, मेरो रिस छ भने बाहिरै गएर प्रकट गर्ने मान्छे बनाउनुहोस्। गाउँघरतिर घरमा चाहिँ डरलाग्दो देखाउने, स्याहारमा चाहिँ म्याउ म्याउ गर्ने नबनाउनुहोस् है। घरमा म रिसाउँछु त मण्डलीमा पनि रिसाउने नै बनाउनुहोस् है। भित्र जस्तो छ त्यस्तै देख्ने खालको बनाउनुहोस् है। हामी त्यस्तो भयो भने साह्रो छ है, देखावटी जीवन। तब त अघि एउटा स्थिति राम्रो छानेको थियो हाम्रो है, स्तुति गाउनेहरूले गाउनै जाने सिक्नु पर्यो है। भेष बदला तो क्या हुआ, दिल बदलना चाहिए। त्यही कारण प्रभु येशूले मन दुखाएर भन्नुभयो त, मन दुखाएर भन्नुभयो त प्रभु येशू मसीहले। हेर्नु त, मन दुखाएको होइन, मेरो नाम नल्याऊ भनेको होइन नि, मन दुखेको उहाँलाई, साह्रै मन दुखेको। मैले यत्रो प्राण दिएँ तर पनि नाम मात्रै लिन्छन्, मेरो वचन चाहिँ पालनै गर्दैन, व्यवहारमा उत्रिँदै उत्रिँदैनन् यिनीहरू, कहिले उत्रिन्छन् नि, कहिले उत्रिन्छन् है। अब हेर्नुहोस्, यो हामीले पढ्यौँ है। अब उपदेशक पनि पढ्नु मन लागेको छ। उपदेशक चाहिँ किन पढ्नु मन लागेको भन्दा खालि 12 अध्याय कति हुन्छ, 12 अध्याय मात्रै छ। उपदेशक 12 अध्याय भनेको यो कसरी पढ्नुपर्ने रहेछ, महिनामा एकपल्ट पढ्नै पर्छ। हामीले व्यक्तिगत जीवनमा महिनामा एकपल्ट पढ्नै पर्छ, किन 12 अध्याय मात्रै छ हो। हितोपदेश 31वटा छ, दिनमा एउटा पढ्नै पर्यो अध्याय, अनि मात्रै एक महिनामा सकियो। श्रेष्ठ गीत 8वटा मात्रै छ। अब मण्डली र अर्थात् मलाई, अर्थात् मण्डली र प्रभु येशू मसीहको बिचमा कस्तो प्रकारको सम्बन्ध हुनुपर्ने, कस्तो रहेछ भन्ने कुरा बुझ्नुको लागि श्रेष्ठ गीत पढ्नै पर्यो हो भने दिनमा त्यो पढ्नु पर्यो। अनि हितोपदेश पनि पढ्नै पर्यो, किनभने 31 अध्याय मात्रै छ हो, 31 तारिकसम्म सकिन्छ। अनि यो राम्रो राम्रो कुरा छ, हाम्रो व्यवहारिक विषयमा छ, यहाँनिर लेखिएको कुरा छ। अब उपदेशक चाहिँ किन पढ्नु भन्दाखेरि 12 अध्याय मात्रै छ, वर्षमा 12 महिना मात्रै हुन्छ। अनि मण्डलीमा पनि मलाई पढ्ने इच्छा भएर आज पढ्दैछु। हेर्नुहोस्, सबै कुराहरू व्यर्थ हुन्। अब पढ्नै पऱ्यो नि त। अब हेर्नुहोस् त, सबै कुरा हात पारो जस्तो हुन्छ। उपदेशकले भन्दैछ नि सबै कुरा व्यर्थ होइन। हेर्नुहोस् त, पढ्नै पऱ्यो, किन यसो भनेको रहेछ। सबै कुराहरू व्यर्थ हुन्। यरूशलेमका राजा दाउदका पुत्र उपदेशकका वचनहरू। अब सुलेमान त ज्ञानी राजा हुन्, फेरि कस्तो न्याय गरे दुईजना स्त्रीको नानीहरूको थाहा छ नि त नानीहरूलाई पनि है। त्यही सुलेमान हो नि, कस्तो न्याय हुँदैन। एउटाले पनि मेरो भन्छ, अर्कोले पनि मेरो। एउटा नानी दुईजनाको हुन्छ र? एउटा नानी त एकजनाको हुन्छ नि त। अन्तमा परमेश्वरबाट बुद्धि पाएका थिए है, मलाई केही चाहिँदैन, मलाई बुद्धि दिनुहोस् है, मलाई अन्डरस्ट्यान्डिङ दिनुहोस्, मलाई विजडम दिनुहोस् है, त्यति मात्रै भनेको परमेश्वर यति साह्रो खुसी हुनुभयो, परमेश्वरले दिइहाल्नुभयो। न्याय त्यहाँ गरेको हेर्नुपर्छ। भारदारहरूलाई, कर्मचारीहरूलाई तरवार ल्याऊ है, अनि तरवार ल्याउँदाखेरि यो नानीलाई दुई टुक्रा बनाऊ, दुईजनालाई बाँडिदिया भन्दा त जसको थिएन रिसले मात्रै, आफ्नो त मरेको थियो कि यसको पनि है केही न केही होस् भनेर सोचेको थियो नि त। त्यसले त खुसी भएर हुन्छ हुन्छ महाराज भन्न थालिहाल्यो। बिचरा अर्कोले होइन महाराज उसलाई नै दिनुहोस्। आमा कुन हो अब? हुन्छ हुन्छ कार्ता हुन्छ भन्ने आमा हो। हेर्नुहोस् त, होइन महाराज उसलाई नै यस्तो दुई टुक्रा मेरो नानी भएको हेर्न चाहँदैन, बरु उसलाई नै दिनुहोस्। हेर्नुहोस् त, यो नानी त्यसलाई दियो। हेर्नुहोस् त कस्तो न्याय। हेर्नुहोस् त, उहाँले भनेको कुरा, अब उहाँ जस्तोले भनेको कुरा हेर्नुहोस् त यहाँनिर। अब व्यर्थै व्यर्थ उपदेशक भन्दछन्, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ। मानिसले सूर्यमुनि गरेको त्यसको सबै परिश्रमबाट त्यसलाई के फाइदा हुन्छ र? एउटा पुस्ता बितेर जान्छ र अर्को पुस्ता आउँछ, तर पृथ्वी सदा सर्वदा रहिरहन्छ। सूर्य उदाउँछ, सूर्य अस्ताउँछ र आफू उदाएको आफ्नो ठाउँतिर हतारिन्छ। हावा दक्षिणतिर बहन्छ र उत्तरतिर घुम्छ, त्यो निरन्तर चक्कर लाउँदै बहन्छ र हावा आफ्ना चक्करहरू अनुसार फर्केर आउँछ। सबै नदीहरू समुद्रभित्र बगेर जान्छन्, तैपनि समुद्र भरिँदैन। जुन ठाउँबाट ती नदीहरू आउँछन् त्यतैतिर फर्कन्छन्। सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण छन्। मानिसले त्यसलाई व्यक्त गर्न सक्दैन। हेरेर आँखा तृप्त हुँदैन र सुनेर कान अघाउँदैन। हेर्नुहोस् त, के व्यवहारिक कुरा होइन। यसै कारण श्रेष्ठ गीत, हितोपदेश, उपदेशक पढ्नुपर्छ। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म पढ्नुपर्छ, सबै वचन हुन्। तर व्यवहारिक है, सबै कुरा प्राप्त गरेर पनि व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ भन्दैछन्। हेर्नुहोस् त, हामी पनि त प्राप्त गर्नेतिर जाँदैछौँ। कोही घर प्राप्तितिर, कोही जमिन प्राप्ततिर, कोही पत्नी प्राप्तितिर, कोही पति प्राप्ततिर, केही न केही हो कि होइन भन्नुहोस् त संसारमा। कोही गाडी प्राप्ततिर हो। यहाँ त सबै प्राप्त गरेको अनुभव छ है। अनि उहाँको अनुभव त हामीले बुझ्नै पर्यो। कहाँसम्म पढेँ मैले? हजुर, जे कुरा भएको थियो त्यही फेरि हुनेछ, अनि जे कुरा गरिएको थियो त्यही फेरि गरिनेछ। सूर्यमुनि कुनै नयाँ कुरा छैन। के कुनै यस्तो कुरा छ जसको विषयमा हेर यो नयाँ हो भन्न सकिन्छ? त्यो त हाम्रो अघिका युगहरूमा भइसकेको थियो। नयाँ चाहिँ एउटा भन्न सकिन्छ, त्यो चाहिँ आफ्नै अनुभव हो। जसले प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा उहाँको बलिदानको रगतमा आफ्नो पाप क्षमा मागेको छ, उसले भन्न सक्छ यो चाहिँ नयाँ हो भनिकन भन्न सक्छ है। त्यसलाई चाहिँ नयाँ जन्म भनिकन बाइबलमा बताएको छ। त्यो चाहिँ भन्न सकिन्छ। त्यो चाहिँ प्रभु येशू मसीह आउनुभन्दा अगाडि त्यो नयाँ काम चाहिँ पृथ्वीमा हुन सकेको थिएन, यो संसारमा, मानव जातिमा। तर पशु र पंक्षीहरू मात्रै बलिदान भइरहेको थियो। धेरै धेरै भयो, पुस्ता पुस्ताले त्यो काम गरे, तर युगको अन्तमा एउटा नयाँ काम भयो। परमेश्वरको पुत्र प्रभु येशू मसीह आएर बलिदान हुनुभयो। त्यो चाहिँ नयाँ काम हो, त्यो चाहिँ भएको थिएन त्यतिखेर। जति भए खालि पुराना मात्रै भए, तर युगको अन्तमा चाहिँ प्रभु येशू मसीहले जुन काम गर्नुभयो त्यो चाहिँ नयाँ काम हो। त्यो चाहिँ अनन्तको लागि, त्यो चाहिँ उहाँले एउटा व्यक्तिको दिमाग र हृदय नयाँ बनाउनुहुन्छ उहाँले, है। उसको विवेक, उसको हृदय उहाँले नयाँ बनाउनुहुन्छ। त्यो हिजो पुरानो थियो भने आज नयाँ हुनसक्छ। यो चाहिँ परमेश्वरको वचनले यसो भन्छ। त्यो चाहिँ नयाँ कुरा, त्यो चाहिँ प्रभु येशू मसीहद्वारा मात्रै हुन्छ। यसै कारण उपदेशकले त प्रभु येशू मसीहको विषयमा भन्न सकेनन्, किनभने प्रभु येशू मसीह आउनु भएको थिएन त्यतिखेर। अनि पृथ्वीमा कुनै पनि नयाँ कुरा छैन। तर हामी चाहिँ धन्यकाहरू हौँ, हामीले चाहिँ नयाँ कुरालाई प्राप्त गऱ्यौँ। जो स्वर्गबाट परमेश्वरले पठाउनु भयो उहाँ चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि प्रभु येशू मसीहको रगतमा पाप क्षमा भएर साँच्चै दिमाग र हृदय नयाँ भएको फिल गर्न सक्यौँ, अनुभव गर्न सक्यौँ। यो चाहिँ नयाँ कुरा हो। यस संसारमा हामीले नयाँ तरिकाले जिउने एउटा भाग्य हामीले पाउन सक्यौँ, जो अनन्तको निम्ति छ। के कुनै यस्तो कुरा छ जसको विषयमा हेर यो नयाँ हो भन्न सकिन्छ? त्यो त हाम्रो अघिका युगहरूमा भइसकेको थियो। पहिले पहिलेका कुराहरूको सम्झना हुँदैन र पछि आउनेहरूलाई पछिबाट हुने कुराहरूको सम्झना पनि हुँदैन। उपदेशकको अनुभव, अब यहाँ उपदेशकको अनुभव। म उपदेशक अर्थात् सुलेमान यरूशलेममा इस्राएलको राजा थिएँ। अब हेर्नुहोस् है, राजा थिएँ भनेपछि हामी कोही पनि त्यो स्तरमै छैन हो, त्यो स्तरमा पुग्दैनौँ। तर पनि प्रियहरू हो, उनले जुन पनि आनन्द उपभोग गरे त्योभन्दा बेसी चाहिँ हाम्रो व्यक्तिगत जीवनमा अनुभव चाहिँ गर्न सक्छौँ। यो चाहिँ प्रभु येशू मसीहमा सम्भव छ। भौतिक कुरामा सुलेमान जस्तो हामी हुन सक्दैनौँ, तर आत्मिक क्षेत्रमा सुलेमानले भन्दा बेसी कुरा हामी प्राप्त गर्न सक्छौँ। यो चाहिँ प्रभु येशू मसीहमा सम्भव छ। यो कुरा चाहिँ आकाशमुनि गरिएका सबै काम कुराहरूको विषयमा बुद्धिद्वारा खोजेर पत्ता लगाऊ भनेर मैले आफ्नो मन लगाएँ। परमेश्वरले आदमका सन्तानहरूलाई तिनीहरूले यस साह्रै कष्टदायक कामद्वारा कष्ट पाउन् भनी यो दिनुभएको हो। सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको छु, अनि हेर, सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता हुन्। जे बाङ्गो छ त्यसलाई सिधा पार्न सकिँदैन। अघि हामीले हेर्दै थियौँ, बाङ्गोलाई के गर्छु, समतल बनाउँछु, तर परमेश्वरले मात्रै सक्नुहुन्छ, प्रभु येशू मसीहले मात्रै गर्न सक्नुहुन्छ। अनि जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। मैले आफ्नो हृदयसित यसो भन्दै बातचित गरेँ, हेर हेर, म महान भएको छु, अनि यरूशलेममा मभन्दा पहिलेको सबैले भन्दा बढी बुद्धि मैले बढाएको छु। मेरो हृदयले बुद्धि र ज्ञानको ठुलो अनुभव गरेको छ, अनि मैले बुद्धि जान्नलाई साथै पागलपन र मूर्खता के हुन् सो बुझ्नलाई आफ्नो मन लगाएँ। मैले थाहा गरेँ यो पनि आत्माको खिन्नता नै रहेछ, किनभने धेरै बुद्धिमा धेरै पिर हुन्छ, अनि जसले ज्ञान बढाउँछ उसले कष्ट पनि बढाउँछ। बस यति नै रहेछ है। अच्छा, 12:30 पनि भएछ। एउटा पद त हामी पढौँ, त्यहाँदेखि राखेको है, अलिकति बेसी कुदिहालेछु म। अच्छा, 13को इब्रानीको किताब, इब्रानी 13 अध्यायको 15 पद। अस्ति हामीले है रसै रस भएको फलको विषयमा सुनेका थियौँ, पहेँलो भएको फलको विषयमा सुनेका थियौँ है। फलको विषयमा यहाँ पनि फलकै कुरा, हामीबाट परमेश्वरले फल नै चाहना गर्नुहुँदो रहेछ है। यसै कारण 13 अध्यायको 15 पद हामी सबैजनाले पढौँ। इब्रानीको किताब 13 अध्याय 15 पद सुरु गरौँ। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल। लु पढिदिनुहोस् त।
यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाऊ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो।
प्रार्थना गर्छौँ।
छोटो प्रार्थना हुन्छ। त्यस पछाडि हामी एउटा स्तुति गाउँछौँ। त्यति बेला तपाईँलाई बाहिर जानु जरुरत पऱ्यो भने जानु सक्नुहुन्छ गीतको टाइममा। र अहिले तपाईँलाई एकदमै इमर्जेन्सी छ भने जानु सक्नुहुन्छ। र प्रार्थनाको वचनको प्रार्थनाको रक्षा हाम्रो।